नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत मायालु बस्तीमा छौँ, अगम चामलिङज्यूको घरमा। तक्निकीको कारणले हामी 51 मिनट ढिलो भयौँ, यसको निम्ति अगुवाई क्षमा चाहन्छौँ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज दशौँ प्रस्तुति लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु र एकता समाज मायालु बस्तीका अध्यक्ष सभापति अगम चामलिङजी हामी समक्ष हुनुहुन्छ। उहाँसँग उक्त विषय मात्रै होइन, हामी अन्य विषय लिएर पनि कुराकानी गर्नेछौँ र सबैभन्दा पहिला अगमजीलाई म स्वागत जनाउन चाहन्छु। स्वागत छ अगमजी।
एकदमै हाम्रो योगेशजीलाई धन्यवाद है। अनि नमस्ते गोरुबथान च्यानलका सम्पूर्ण टोलीलाई नै म हृदयबाट धन्यवाद दिन चाहन्छु।
अगमजी, एकता समाज मायालु बस्ती खोल्नुको कारण के हो?
हजुर भन्नुहोस्। यो चाहिँ तपाईँको हामीले मेरो घरको माथि दिदी पहिले 3-4 जना तपाईँको यहाँनिर हाम्रो डम्बरबहादुर चामलिङ सुरजको बाबा है, अनि हाम्रो नमी फुपू 3-4 जना सल्लाह गरेर चाहिँ 2016मै खोलेको थियो। त्यति बेला मायालु बस्ती, अब यो मायालु बस्ती समाजविहीन थियो, यहाँ गाउँ भए तापनि होइन, तर समाज भन्ने थिएन। अनि उहाँहरूको पहलमा होइन गाउँमा त एउटा समाज भन्ने हुनुपर्छ। त्यति बेला म ड्युटीमा चाहिँ बाहिरै थिएँ तपाईँको होइन, उहाँहरूले खोलेको थियो, तर खोले तापनि सक्रिय रूपमा चलेको थिएन होइन। अब यसो गाउँघरमा सुख दुःख काममा हल्का सघाउ पघाउ हुने है। अनि जब म 2020मा पोस्टिङ भएर चाहिँ गोरुबथान आएँ, अनि मलाई लाग्थ्यो कि म चाहिँ काम गर्नुपर्छ भन्ने कुरो। अनि त्यति बेला तपाईँको पोस्टिङ भएर आएपछि पनि अरू थियो समाजमा। पछाडि तपाईँको समाजको टेन्योर सकेपछि चाहिँ अनि मिटिङ भयो। मिटिङ हुँदाखेरि चाहिँ म पनि गएको थिएँ एउटा साधारण सदस्यको हिसाबमा, तर अब गाउँलेले चाहिँ सभापति बस्नुपर्छ भनेर भन्यो। त्यसो भएपछि तपाईँको अब सबैले प्रस्ताव राखेपछि नकार्न सकिनँ मैले। म एउटा नोकरी गर्ने मान्छे है, म भ्याउँदिनँ होइन त बस्नुपर्छ जति सक्नुहुन्छ है एउटा भनेर सबैले प्रस्ताव राखेपछि मलाई राख्यो। अनि उहाँले मलाई राख्दाखेरि चाहिँ ठिकै छ, जम्मैले प्रस्ताव राखेपछि ठिकै छ म ओके, तर तपाईँहरूले प्रस्ताव राखेर पारित गरिसकेपछि चाहिँ सभापति सचिव एउटा कमिटी है, कोषाध्यक्षको एउटा कमिटी हुन्छ, अनि म्यानेजिङ कमिटीहरू 10 जना हुन्छ है। कमिटीले भनेको कुरा चाहिँ है तपाईँले मान्नुपर्छ। यो प्रस्ताव तपाईँले मान्नुहुन्छ भने चाहिँ म बस्छु भने। त्यसो भन्दाखेरि चाहिँ तपाईँले उहाँहरूले ओके भने। आइतबार मिटिङ भएको, अब आजै म प्रस्ताव राख्छु, भोलिदेखि श्रमदान सुरु भनेर त्यहाँदेखि कन्टिन्यू तपाईँको यो तपाईँको समाज हाम्रो
16मा खोलेको, तपाईँलाई प्रेसिडेन्ट चाहिँ कुन सालमा बनाइयो?
2000 तपाईँको 23मा भनौँ न, 23मा है, 23 महिना तपाईँको मेबी 2023को मार्चमा,
23मा। महिनाहरू थाहा छ? हजुर
मार्चमै हो। अनि त्यति बेला मैले भने यो 3 वर्षको थियो तपाईँको टेन्युर, अनि मैले भने 1 वर्षको राखौँ होइन, तपाईँलाई मैले गरेको कुरो डाइजेस्ट नहुनु पनि सक्छ, 1 वर्षको टेन्युर राख्यो भने चाहिँ हामी फेरबदल गर्न सक्छौँ भन्दाखेरि चाहिँ अनि तपाईँको 2023देखि चाहिँ कन्टिन्यूै तपाईँको एकदम श्रमदान।
हजुर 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 हजुर
मायालु बस्तीको तपाईँको एकदमै पहिलेको जुन चाहिँ यो परिवेश थियो एकदमै खराब है, जताततै मैला है।
हजुर
अब गाउँमा अब केही असल कार्य होस् चाहे खराब कार्य, दुःखको कार्य होस्, सबैजना एकजुट नहुने हो। अनि म आएपछि चाहिँ मैले के गरेँ भन्दाखेरि म मात्रै होइन, यसमा अब सबैले साथ दिएको छ, तर कन्सेप्ट चाहिँ मेरो हो होइन, सबैले साथ दिएको छ, मायालु बस्ती एक एकले साथ दिएको छ। अनि हामीले चाहिँ कस्तो गरेका छौँ भन्दाखेरि चाहिँ अहिले तपाईँको प्रत्येक सोमबार आउनै पर्ने, तपाईँलाई छुट दिइन्छ।
हजुर हजुर
छुट के केमा दिइन्छ भन्दाखेरि चाहिँ तपाईँकोमा इमर्जेन्सी पऱ्यो, अब नानीको स्कुल मिटिङहरू केही भयो होइन, घरको दुख बिमार भयो, अरू कुनै पनि इमर्जेन्सी काममा हामी उहाँलाई जनाउनुपर्छ, उहाँलाई हामी छुट दिन्छौँ।
हजुर हजुर
तर तपाईँको सालमा 52 हप्ता हुन्छ, 52 हप्तामा 52 हप्ता विदाउट कज तपाईँ नआउनेलाई चाहिँ हामीले उहाँहरूसँग समाजकोले त्यस्तै व्यवहार गर्छौँ।
हजुर हजुर
उहाँहरू आउनुहुन्न, समाजबाट उहाँमा फेरि त्यसको हामी त्यस्तै प्रकारले क्रियाकलाप गर्छौँ।
हजुर।
तर
तपाईँहरूको त्यो एउटा के छ भनेदेखि संविधान छ।
संविधान छ।
हजुर।
अनि त्यो भयो। अर्को तपाईँको त्यहाँदेखिको हाम्रो गाउँमा यो कुरा त नभनौँ, मरो परो त हुन्छ हुन्छ मान्छेको जन्मेपछि मृत्यु होइन, तर मऱ्यो भने चाहिँ तपाईँको प्रत्येक घरले 300 रुपियाँ दिनैपर्छ हो।
भन्नुपर्छ, किनभने सामाजिक कार्य हो नि त। हजुर।
अनि बिहा बटुलोमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जसले जति हुन्छ सघाउ सबै गाउँ मिलेर हामी गाउँको बिहे गर्छौँ। कसैले चामल, कसैले मासु, कसैले के होइन, तपाईँको त्यस्तो गरेर हामीले एउटा नयाँ सिस्टम गरेको छौँ। अहिले अब त्यो टोटल्ली लागु माने भइसकेको छैन अहिले, तर अस्ति एउटा बिहादेखि चाहिँ भयो भनौँ न। उहाँहरूले मेन्यु बनाएर दिने सिस्टम, अनि उहाँको परिवारलाई चाहिँ नबोलाएर अनि हामी सबै बसेर अब त्यो हामीले लागु गर्दैछौँ। अनि हामी त यहाँ तपाईँको 72-75 घर छौँ होइन। जस्तै चामल 4 ब्याग लाग्यो अरे होइन, तेल 2 टिन तेल लाग्यो अरे होइन, माछा मासु 20 केजी 50 केजी लाग्यो अरे होइन। एउटालाई एकजनालाई बिहा गर्ने इच्छा त सबैको हुन्छ छोराछोरीको होइन, तर उसकोमा त्यो क्षमता हुँदैन होइन। तर यहाँ त हामी 75 घर छौँ नि त, 75 घरमा हामी प्रेसिडेन्ट सेक्रेटरी कमिटीले अरूलाई मिटिङ राखेर चाहिँ तपाईँले के दिनुहुन्छ लु, तेल को कोले दिनुहुन्छ हात उठाऊ, एक टिन तेल एक टिन तेल सल्भ भइगयो।
75।
त्यसरी नै मासु 40 केजी लाग्यो अरे, 40 केजी एकजना मासु एकजनालाई किन्दा त हम्मे हम्मे हो नि त, तर हामी 5-5 केजी बाँडियो भने त 8 5 40 8जनाले पुग्यो।
हजुर।
त्यस्तो प्रकारले गर्दैछौँ है। अनि मायालु बस्तीमा बहुत दुःख गरेर अहिले तपाईँले हेर्नुभयो भने मायालु बस्ती एकदमै एक सालमा चाहिँ, एक साल यता झन्डै 1.5 साल भयो भनौँ, 1.5 सालको अवधिमा चाहिँ मायालु बस्तीको मान्छेलाई हामीले सिकाइसक्यौँ, बाटोमा प्लास्टिक पाउनुहुन्न है, कुलोहरू सफा होइन।
हजुर।
तर पनि अकस्मात कोही बेला एक दुई झुकुल पुकुल आउँछ होइन, त्यो पनि आस्ते आस्ते तर हाम्रोमा काम गर्ने सबै कुरो ठिकै छ, तर हामी पछाडिको कारण चाहिँ एउटा कुरा, अब हामी मैला नफ्याँक्नु त भन्छु नि, अब नानी बाटो हिँड्ने बजार बाहिरको नानीहरू आउँछ, टुरिस्टहरू आउँछ, यहाँनिर गेस्टहरू आउँछ, उनीहरूले चक्लेट खाइगयो तर फ्याँक्ने ठाउँ पनि राखिदिनु पऱ्यो नि त।
हजुर। हजुर।
अनि हाम्रोमा त्यो डस्टबिन किन्ने क्षमता पनि छैन, बुझ्नुभयो। अनि म के गर्छु भन्दाखेरि बिहान रनिङ जान्छु, रनिङ गएर फर्किँदा चाहिँ टिप्दै टिप जति बाहिर गएर फ्याँक्छ त्यो दिनमा यति यति प्लास्टिक ल्याउँछु बिहान मर्निङ रनिङ गरेर आउँदाखेरि।
हजुर।
अनि म माथि फेरि घर नर्सरीमा जान्छु ड्युटी जानुभन्दा अगाडि, जति पनि छ टिपेर त्यहाँ भेला पार्छु, नानीहरूसँग मिलेर जलाउँछु। अनि त्यसरी अहिले हामीले समाजमा काम गर्दैछौँ फिलहालमा चाहिँ।
यो सोच छ। भन्नुको त 75 घर चाहिँ तपाईँहरू एकता समाज मायालु बस्तीको सम्पूर्ण सदस्य गर्नुहुन्छ।
हजुर हजुर हजुर
लगातार कति हप्ता भयो तपाईँहरूले एकदम सफाइ गर्नुभएको? मैले एकपल्ट चाहिँ तपाईँहरूको न्युज लाइभ प्रसारण गरेको थिएँ, निकैले।
हजुर हजुर एकदमै एकदमै
लगातार कति हप्ता भयो?
लगातार तपाईँको मोटामोटी यता हामी हप्ताको यस्तो पनि गरेको छौँ फेरि, हप्तामा त एक दिन भयो भयो, तर त्यो बाहेक हामीले अरू जग्गा पनि जस्तै हस्पिटल भयो, थाना भयो होइन, त्योसँग गरेर मोटामोटी हामीले अहिलेसम्ममा 100हरू पुग्यो होला।
हजुर। हजुर, मैले हेरेँ। हजुर। सब
हजुर,
लेखाजोखा गर्नु भएन।
लेखाजोखा हामी गर्दैनौँ, किनभने हामी जति गर्छौँ यो हाम्रो पेज छ, फेसबुक एकता समाजको पेज छ, त्यहीँ गर्छौँ होइन।
हजुर। हजुर।
तर हामी एउटा चाहिँ हाम्रो सचिवले चाहिँ गर्छ, हाम्रो सधैँ सोमबार श्रमदान हुन्थ्यो, तर अस्तिको मिटिङदेखि चाहिँ के भयो, सोमबार प्रायः कतिजना नभ्याउने, अब स्टुडेन्ट नानीहरू छ, कतिजना घरबाट नानीहरू आउँछ होइन, सन्डे गरौँ भन्ने भयो।
हजुर। हजुर।
सन्डे गरौँ भन्ने जति पनि कामै गर्नु त हो होइन। सन्डे फेरि म अलिक नभ्याउने, तर पनि म चर्च जानुपर्छ, चर्च जानुभन्दा अगाडि चाहिँ म निस्किन्छु, एकछिन भए पनि गरेर होइन, निस्किएर तपाईँको त्यो प्रकारले गरेर चाहिँ अहिले सन्डे गरेर गर्दैछौँ हामीले आइतबार।
आइतबार। त्यही त मैले सोध्नु आँटेको थिएँ, तपाईँ चर्च कति बेला जानु, तर समय चर्चलाई पनि दिनुहुन्छ, ईश्वरलाई त समय दिनु पऱ्यो नि।
एकदम एकदमै फर्स्ट त ईश्वरै हो, त्यहाँदेखि अरू कुरा आउँछ मेरो जीवनमा चाहिँ अब होइन। तर अब अकस्मात कुरो कुनै आज जस्तै म चर्च जान पाइनँ, आज नानीको कारणले गर्दाखेरि म सिलगढी गएको थिएँ बिहान बिहान एकदमै सबेर गएँ।
बिहान सफाइ।
आज श्रमदान पनि म प्रेसिडेन्ट भए त के भयो, मैले क्षमा याचना एकदम पठाएको छु, अपोलोजी पठाएर म प्रेसिडेन्ट भए पनि म आज आउनु सक्दिनँ, अनि अरूलाई जिम्मा दिएर आज हाम्रो सचिव है, उपसभापति, केसियर यिनीहरू मिलेर गऱ्यो यहाँनिर श्रम।
हजुर। हजुर।
तर श्रमदान चाहिँ रोकिनेवाला छैन क्या, रोकिनेवाला छैन।
श्रमदान रोकिने। सभापति उप को को छ तपाईँहरूको कमिटीमा, कतिजना राख्नुभएछ अहिले याद होला?
हाम्रो कमिटीमा तपाईँको 6जना मेम्बरहरू छ, अनि अरू त अब सभापति उपसभापति त छ 12जना तपाईँको।
हजुर, 12 जना है।
हजुर, यसमा हजुर
उपसभापति को छ?
उपसभापति हाम्रो के अरे तपाईँको यहाँ माथि आरती थापा छ, म सभापति भएँ।
हजुर। हजुर।
सचिव हाम्रो सुरज राई, सहसचिव हाम्रो सुखबहादुर राई, हाम्रो कोषाध्यक्ष अमित खवास थियो, अहिले ऊ बाहिर जानुभएको छ।
हजुर। हजुर।
अहिले हाम्रो सहकोषाध्यक्ष चाहिँ तपाईँ सह केसियरलाई चाहिँ होइन, एसिस्टेन्ट केसियरलाई चाहिँ यहाँ बबिना राई छ, उहाँलाई दिएको छ।
हजुर, को हुनुहुन्छ?
अनि मेम्बरहरूमा हाम्रो वृद्धन भेना भयो है, सजन भाइ भयो, किशोर प्रधान भयो, अनिस भाइ भयो है। यसरी मिलाएर हामी 12 जनाले चाहिँ चलाउँदैछौँ।
यसरी लगातार रूपमा है अब एकता समाज मायालु बस्तीले हप्तै पछि सरसफाइ अभियान गरेर चाहिँ गोरुबथानकाहरूलाई जागरुक गराउनु चाहनु भएको कि आफ्नो समाजको लागि नै जागरुक गराउनु चाहनु भएको?
एउटा कुरो त तपाईँको आफ्नो समाजलाई अब मान्छेले भन्छ नि अहिले कतिवटा अहिले काम भन्दा पनि बेसी डिस्प्ले हुन्छ भन्छ क्या तपाईँको, के अरे अलिकति के सोसियल मिडिया अलिकति कसैले कसैले केही दान दियो भने पनि फोटो खिच्नुपर्ने होइन।
अहिले त सोसियल मिडिया।
वास्तवमा चाहिँ यो कुरो नहुनुपर्ने हो होइन, यो त आफ्नो गाउँको लागि गर्दैछु। तर हामीले सोसियल मिडिया चाहिँ किन चलाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो गाउँ त सफा भयो मात्रै, हाम्रो गाउँ मात्रै सफा भएर पर्याप्त छैन नि त तपाईँको, गोरुबथानलाई लिएर गर्ने इच्छा छ हाम्रो होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले हेरेर उहाँहरूले पनि सिकोस् भन्ने चाहिँ हाम्रो चाहनाले चाहिँ हामी सोसियल मिडिया चलाउँछौँ।
हजुर
सोसियल मिडियामा प्रत्येक सोमबारै माने प्रत्येक आइतबारै हाल्छौँ हामी।
हजुर
पहिले सोमबार हाल्थ्यौँ, अहिले भने आइतबार हाल्छौँ होइन। आजको मैले हालेको छुइनँ, अब बेलुका हाल्छु म होइन।
हजुर
त्यो प्रकारले गर्दा हाम्रो सपना चाहिँ अब समाज सँगसँगै इन्टायर गोरुबथानै हो,
हजुर
डल्लैलाई राम्रो बनाउने सब। तर अहिले अब हामी यो चाहिँ अब भन्नु सक्दैन कि हामीले देखेर तपाईँले गर्नुभएको चाहिँ भन्नु सक्दैन, तर धेरै जग्गा गर्दैछ।
हजुर
जस्तै अब यहाँ हाम्रो अस्ति नोममा देखेँ, यहाँ फर्सीटारमा देखेँ है, तपाईँहरूको गोरुबथानमा पनि हुँदैछ होइन, अम्बेकतिर पनि हुँदैछ, अप्पर फागुमा।
हजुर हजुर
तर उहाँहरूको चाहिँ अब हाम्रो जस्तो कन्टिन्युस चाहिँ देखेको छैन। मालबस्ती चाहिँ कन्टिन्यू छ। हाम्रो पुरान भाइ एक्लै भए पनि है, बिचरा पुरान भाइसँग मेरो बेला बेला भेट हुन्छ कि तपाईँको।
कन्टिन्यू। हजुर
अन्त अस्ति भनेको थियो तपाईँको एटलिस्ट दाजु साथी बुझ्छौ के अरे, तर हाम्रो यहाँको मान्छेले बुझ्दैन।
हजुर
अब उहाँ र हाम्रोमा फरक छ। उहाँहरूको समाज अस्ति नै भने 330 परिवारको कतिको होइन, उहाँहरूको अझै जोडतोडले हुनुपर्ने, तर उहाँको भन्दा चाहिँ अलिकति अब हुनु चाहिँ त्यो अब हरेक अफिस स्कुल त्यहाँ भएर पनि अलिकति बेसी मैला पनि हो, त्यो पनि सोच्नुपर्छ हामीले।
हजुर हजुर हजुर
तर हाम्रोमा भन्दा उहाँहरूकोमा बेसी ज्यादै मैला हुन्छ।
हजुर
अनि पुरानो भाइलाई पनि साह्रो छ, पुरानो साथीलाई पनि साह्रो छ, गर्नु हुँदैछ उहाँले है, अब राम्रो छ।
हजुर
तर सुरुवात गर्नु चाहिँ सजिलो साथी, बुझ्नुभयो, तर त्यसलाई निरन्तरता दिनु चाहिँ साह्रो हो।
हजुर हजुर निरन्तर छैन
निरन्तरता दिनु साह्रो नि तपाईँको। अब यहाँ हाम्रो त मायालु बस्तीमा त तपाईँको हामी एउटा काम मात्रै गर्दैनौँ नि त, यो के भन्छ श्रमदानले पुल नानीको खुट्टा छिर्छ पुलमा, पुल पनि बनाउनु खोज्छौँ हो।
अब। हजुर
अब सरकारबाट सहुलियत छैन हामीलाई होइन, हामी सरकारकै बाटो हेरी कहिले पुल बनाइदिएर हाम्रो नानी स्कुल जाला भन्ने त भएन होइन।
हजुर
नानी त स्कुल पढ्नु पऱ्यो, आज नहोला नि त, तर भोलि त्यो नानी पढेर आइएएस आइपिएस बन्ला, डब्लुबिसिएस गर्ला होइन। त्यो माने हाम्रो टार्गेट सोचेर दौडिनु पऱ्यो नि त, म्याराथन कुद्नेले त्यो प्रकार दौडिनु पऱ्यो नि त अन्तिम क्षणसम्म पनि होइन।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि हामीले अब हामीलाई सरकारी सहुलियत पाए हामी खुसी, पाएन हामी रोकिने छैनौँ। हाम्रोबाट हुने चाहिँ हामी गरि नै रहन्छौँ क्या तपाईँको एकदम।
थेक्नु पऱ्यो नि।
हजुर हजुर
थुप्रै अब है च्यानलहरू पनि थुप्रै निस्क्यो।
हजुर हजुर हजुर
हामी अहिलेसम्म 4-5 वर्ष लगातार रूपमा आएका छौँ, अब कति बिचमा हराए।
हजुर हजुर हजुर
त्यसरी नै तपाईँहरूको जस्तो सङ्घ संस्था बिचमा हराए, तर एकता समाज मायालु बस्ती हराउँदैन भनेर तपाईँ सोच राख्नुभएको छ।
हजुर। म जबसम्म यहाँ छु तबसम्म चाहिँ म गाउँमा भन्छु त तपाईँको। अब हाम्रोमा चाहिँ के छ भन्नुहोस् त, एक दिन निकाल्यो भने एउटा त्यो तपाईँको कुनै पनि प्रोग्राम जस्तो क्या, अब यहाँनिर कुनै प्रोग्राम गऱ्यो भने तपाईँको चारैतिरबाट मान्छे आउँछ नि गुटुङटुङ क्या, अनि प्रोग्राम सकिन्छ सबै हराउँछ क्या।
हजुर हजुर
हाम्रो अब सोमबारे बजारमा नि त हाम्रो प्रधान साहबले थालेको हो नि त, हाम्रो निमा जोजोले होइन, तर उहाँलाई साथ दिने मान्छे निस्केन क्या।
हजुर हजुर
तर मेरो मनमा जहिले एउटा प्रश्न आउँछ क्या, सबैले सफाइ मन पराउँछ क्या, मेरो घरको अगाडि सफा होस् होइन, कागजको टुक्रा नपाऊँ होइन, मेरो बाटो सफा होस्, हामी जहिले पनि हाम्रो जग्गा पनि स्विजरल्यान्ड जस्तो भए त हुन्थ्यो भनेर कल्पना गर्छौँ, युएस जस्तो भए त हुन्थ्यो भनेर।
हजुर हो नि।
तर हाम्रोमा चाहिँ त्यो मन चाहिँ छैन तपाईँ क्या, किन मैले सफा गर्नुपर्छ भन्ने छैन। अब पहिले तपाईँको सोमबारे बजारमा मैले फर्स्टमा दामी भयो, पुरा कटङ मान्छे निस्क्यो बुझ्नुभयो, तर गर्नुभएको।
मैले पनि न्युज गरेको,
त्यहाँदेखि अर्को हप्ता भयो, त्यहाँदेखि तेस्रो हप्तादेखि भएन क्या। यो दोष हाम्रो प्रधानज्यूको होइन नि त, मान्छे ननिस्केपछि उहाँको के लाग्यो, त्यो चाहिँ जागरुक हुनुपर्छ क्या तपाईँको।
मैले अघि पनि एउटा गरेको थिएँ, ग्राम पञ्चायत 1 को अन्तर्गत एउटा प्लास्टिक मुक्त अभियान निकालेको थियो।
हजुर हजुर हजुर
अब मालबस्तीमा कति छन्, मैले प्रश्न तेर्छाएँ पनि सञ्जीवजीलाई र तुलसाजीलाई मैले अलिक क्वेसन राखेँ।
हजुर हजुर हजुर
तर मान्छे भनेको माल्लो बस्तीको जनसङ्ख्या हेरेर 1% पनि थिएन। मैले अब हामी न्युज हो भन्नै पर्छ।
हजुर एकदम एकदम
उहाँले भन्नुभयो हामीले सबैलाई इन्फर्म गर्न सकेनौँ, 2-4वटा एसएचजी।
हजुर
तर एकता समाज मायालु बस्तीको भनेको कहिले पनि मान्छे कम हुँदैन नि त, करिब 2-4 जना त हुन्छ तपाईँले भने जसमा तपाईँको आज
हजुर। तपाईँको हाम्रोमा चाहिँ कमसेकम कम्ती भएको पनि 30 जनादेखि माथि नै हुन्छ साथी। किनभने म चाहिँ कस्तो भन्छु मान्छेलाई चाहिँ नि अहिले मेरो अनुभवमा अब धेरै म गएर भन्छु क्या, अब पहिले हामी भन्थ्यौँ नि क्या, हाम्रो इन्डियामा चाहिँ किन बुढो बुढो चाहिँ नेता भएको होला हौ भने अनुभव नहुँदो रहेछ नि त तपाईँको क्या। यङ यङ चाहिँ किन प्रधानमन्त्री नभएको होला, मुख्यमन्त्री किन, उनीहरूकोमा त्यो मान्छे राख्ने अनुभव नै हुँदैन रहेछ क्या। गयो प्याच्चै भन्ने मान्छेलाई क्या, तपाईँलाई लाग्दैन? तपाईँको दृष्टिकोणमा त हमेसा तपाईँ ठिकै छ, म त योगेश व्यास म ठिकै छु, म स्मार्ट छु, म राम्रो छु, यसले मलाई किन खराब भन्यो भन्ने क्या जहिले पनि आफूले आफूले। अनि मान्छेलाई चाहिँ तपाईँको रिसले त्यसलाई अर्डर गरेर जति काम लाउनु सक्नुहुन्छ नि, माया गरेर चाहिँ त्यसको चौतर्फी तपाईँले काम लाउनु सक्नुहुन्छ है।
हो।
अनि म भन्छु क्या, म जान्छु बिहान ए श्रमदानमा आऊ है भन्दा बिहानै 7 बजी जान्छु म होइन, आऊ भन्छु, म एक्लै माथि गर्छु म, अनि हेरे म गर्दैछु भनेर भिडियो गरेर वाट्सएपमा हालिदिन्छु होइन। तर आएन उनीहरूप्रति म मन दुखाउँदिनँ। भिजन त मेरो हो नि त, मायालु बस्तीमा श्रमदानले सफा गर्नुपर्छ भन्ने भिजन त मेरो हो नि त, मैले सुरु गरेको हो नि त, अरूको भिजन होइन नि त। अब त्यसमा अरू मलाई साथ दिएर आउँछ भने त म खुसी हो, तर आएन। हाम्रोमा चाहिँ कस्तो ग्रुप आयो, अब यहाँनिर पहिले हाम्रोमा तपाईँको 70 जना 68 जना हुन्थ्यो क्या, त्यहाँदेखि हाम्रोमा पनि घटेको छ। म भन्छु जहिले पनि के भन्छ भन्नुहोस् त, किन अब उसले भन्छ ऊ त आउँदैन म किन। हामी चाहिँ यस्तो प्रवृत्तिको मान्छे हो, हामी अर्कालाई हेरेर जिउँछौँ क्या तपाईँको। तर म चाहिँ भन्छु, तपाईँ जहिले पनि यो कुरा भन्छु म, तपाईँ राम्रो छ भने हमेसा राम्रै छ। अर्कालाई त्यो खराब देखाएर म राम्रो छु भन्ने मान्छे कहिले पनि राम्रो हुँदैन, हुन्छ भन्नुहोस् त। अनि म भन्छु श्रमदान त मेरो इच्छा हो होइन, त्यो मेरो योजना हो, श्रमदान त मेरो अब त्यो मैले सोचेको एउटा परिकल्पना हो होइन।
हजुर
अरू आएन भने म मन किन दुखाउनु।
हजुर,
म चाहिँ तर आयो ह्याप्पी, आएन दुखी पनि छुइनँ म, छैन, म गरिबस्छु, म एक्लै भए पनि गर्छु।
दुखी छैन, गरिब।
यहाँनिर हामीले अन्त बाउ छोरा भएर यो अहिले रुख जुन चाहिँ फुलिरहेको देख्नुभयो रोड साइडको, हिउँदोमा पानी लाउने बेला बेला अरूले पनि सक्यो, तर प्रायः चाहिँ हामी लाउँथ्यौँ क्या तपाईँको।
हजुर
अहिले बाँच्यो, म हेप्पी छु नि त होइन, अहिले फुल फुलिरहेको छ हेर्नुभयो होला तपाईँले होइन।
हजुर,
त्यो प्रवृत्तिले तपाईँले जिउनु पर्ने रहेछ हौ। गुनासो गरिराख्यो भने, यो मन दुखाइराख्यो भने जिन्दगीले चाहिँ अर्को मोड लिने रहेछ क्या तपाईँको क्या। त्यस कारणले गर्दा एकदम अलवेज ह्याप्पी हुनुपर्ने रहेछ क्या।
गुनासो छैन। गुनासो त छैन, तर तपाईँहरूको एउटा सिस्टम भन्नुहुँदैछ नि, कति बेला उपस्थिति भएन भने उहाँलाई अब कानुनी कारवाही त छैन, उहाँलाई के भन्नुहुन्छ त?
हजुर हजुर, छैन। अब हाम्रो चाहिँ के छ भने अघि तपाईँलाई मैले भनिहालेँ, हाम्रो चाहिँ अब छुट दिएको छु नि त कि तिम्रो घरमा बिमारी छ तिमी आउनै पर्छ, यो छैन।
हजुर
तिम्रो नानीको माने गार्जियन मिटिङ छ तिमी आउनुपर्छ, यो छैन। आज आमालाई डक्टर देखाउन लान्छौ, आफै डक्टर देखाउन जान्छौ, तिमी आउनुपर्छ भन्ने छैन।
हजुर हजुर,
अब त्यति सुविधा दिँदै दिँदै कति चाहिँ तपाईँको गाउँघरमा ढिटाइ हुन्छ, बुझ्नुभयो, ढिट हुन्छ।
ढिट त हुन्छ नि।
अनि मेरो भनाइ चाहिँ एउटा हामीले समाजमा अस्ति पारित गरेको थियौँ यो त, जो मान्छे उसको घरमा कुनै असुविधै छैन, यसो त गाउँघरमा हेर्दा ओर्दा देख्छौँ नि त हामी होइन, र ऊ वर्षमा 52 दिनै आउँदैन भने उसकोमा मरौ पर्दा पनि एकजना मान्छे जाँदैन समाजको, बुझ्नुभयो।
हजुर,
उसकोमा शुभ कार्य होस् अशुभ कार्य होस्, त्यस्तो मान्छेकोमा चाहिँ समाजबाट केही पनि सघाउ छैन, समाजको केही पनि सामान तमान चलाउँदैन, किन उसको योगदानै छैन नि त। योगदान नभएको मान्छेलाई उसले कसरी चाहिँ अब उसले त्यो माने सबै कुरो सुविधा पाउन सक्छ त भन्दाखेरि चाहिँ हामीले अस्तिको मिटिङमा चाहिँ हाम्रो यो मासिक मिटिङ मासिक सभामा चाहिँ पास गऱ्यौँ, ठिक छ भनेर सबैले सहमति साथ सिग्नेचर गरेर पास गरेको छौँ। तर तपाईँको घरमा प्रब्लम भयो भने चाहिँ छुट चाहिँ छ।
छुट्छ।
यो समाजले तपाईँको श्रमदान मात्रै गर्ने होइन नि त, यो समाजले तपाईँको बिमारीहरूलाई नर्सिङ होम लाने काम, बचाउने काम पनि गर्छ है यो समाज। हरेक
त्यो चाहिँ मायालु बस्तीकोलाई मात्रै गर्छ कि जहाँकोले पनि सहयोग माग्यो भने?
इफ अब हामीले बाहिरकोले पनि गरेको छौँ, तर मायालु बस्तीको चाहिँ 100% गर्छ उहाँ, तर सिस्टम छ, परिवारले अब मलाई यस्तो समस्या भयो भनेर लेखेर चाहिँ सभापति सचिव एकता समाजबाट दिनु पऱ्यो होइन, हामी जति हुन्छ उहाँहरूलाई हेल्प गर्छौँ होइन। त्यस्तो प्रकारले जेमा पनि तपाईँको हात्तीले आएर गोठ भत्काउँछ हो, अब विचार त्यो घर परिवारलाई त त्यो गाईको गोठ बनाउनु तपाईँको 2-4 दिन लाग्यो नि त, हप्ता दिन लाग्यो नि त, एकै बिहानमा 40-50 जना भएर घाडाप घुडुप बनाइहाल्छ, कसैको के भयो त्यस्तो घाडाप घुडुप गरिहाल्छ। बिहा सियामा हामी घाडाप घुडुप गरिहाल्छौँ। तर जसले चाहिँ समाजमा योगदानै दिने उसलाई चाहिँ हामी समाजको फेसिलिटी नदिने भनेर चाहिँ हामीले सही छाप चाहिँ योपालि गरेका छौँ।
सुरज राई प्रेसिडेन्ट जिन्दाबाद भन्दैछ तपाईँको सेक्रेटरी के भन्न चाहनुहुन्छ?
हाम्रो अब म त हामी त मित्र मित्र हो तपाईँको होइन, हामी इनर्जेटिक छ क्या।
हजुर हजुर
अब बिचरा अब यति साह्रो संस्थामा ऊ लिप्त छ, फरेस्टको भयो, यता गोरुबथान फ्युचर के गोरुबथान भिजन है, भिजन गोरुबथान होइन, त्यहाँ पनि फ्युचर भिजन होइन, सबैमा हुँदा पनि के अरे एकता समाजलाई चाहिँ उसले साथ, उसको चाहिँ सबभन्दा ठुलो कर्तव्य होइन
हजुर हजुर गोरुबथान फ्युचर भिजन। होइन, मैले सुरज राईको देखेको थिएँ जसमा केकेआरएसको गोरुबथान खण्ड समितिको उहाँको कोषाध्यक्ष यस्तो खालको हिसाब देखाएको थियो, अचम्म लाग्दो क्या।
है, उसको त काम ट्रान्सपेरेन्ट छ नि, ट्रान्सपेरेन्ट छ।
अब सुरज राईलाई म सिधै सुरजजी एकदमै तपाईँलाई म तपाईँको जुन कला छ त्यो हर हिसाब देखाउने, सायद मैले पहिलोपल्ट कुनै पनि सङ्घ संस्थाको हेरेको, यहाँ लाइभ हेरिराख्नु भएको छ, तपाईँलाई म एकदम आउँदो दिनमा शुभकामना पनि दिन चाहन्छु। र सजीव अधिकारी अगम दालाई राम्रो काम गर्नुहुन्छ मायालु बस्तीमा, thanks, नमस्ते गोरुबथान, धन्यवाद एकदम सजीवज्यू है।
ल एकदमै हाम्रो सजीव भाइ पनि कमी छैन होइन, म उहाँको हेर्छु, मान्छे एउटा एउटा क्षेत्रमा हुन्छ नि त।
हजुर
उहाँले चाहिँ अब गोरुबथानमा जो माथि अत्याचार हुँदैछ पोलिटिकल क्षेत्रबाट होइन, उहाँले धेरै काम गर्नुहुन्छ, म एप्रिसिएट गर्छु उहाँलाई पनि है। अन्त योपालि पोहोर यो सुपारीको विवादमा उहाँले धेरै कुरो काम गर्नुभयो। यस्तो हुनुपर्छ युथहरू चाहिँ क्या, ए कुनामा बस्यो, सुत्यो, ड्रग्स खायो, रक्सी खायो है, उसलाई बाहिर दुनियाँ के हुँदैन। अहिलेको युवा जमातहरू त्यस्तो हुनु हुँदैन क्या। यस्तो हाम्रो सजीव भाइ इनर्जेटिक हुन्छ नि, अझै उहाँलाई साथ दिने यस्तै 10-12 जना इनर्जेटिक भए गोरुबथान कस्तो हुन्थ्यो भने त लु, आफ्नो आफ्नो क्षेत्रबाट।
हजुर
हामीलाई त्यो आउँदैन, तर हामी मुडे श्रमदान त गर्नु आउँछ नि त होइन।
हजुर
त्यो हो सोचाइ चाहिँ क्या तपाईँको कि।
मैले उहाँसँग लिएको थिएँ अन्तर्वार्ता, आठौँ प्रस्तुति।
हजुर एकदम एकदम सजीव भाइको त अब
कागजपत्र यति बेसी, उहाँले भन्छ नि म मुख बोल्दैन मेरो कागज बोल्छ।
अहिले जमानै त्यही हो तपाईँको, चट्टै काट्नुहोस् त्यहाँ होइन, तर कुनै पनि एभिडेन्स छैन भने त्यो काट्ने मान्छे कहाँ मर्डर हुन्छ त।
हजुर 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 कागज बोल्छ,
अब कोर्टमा त कागज बोल्छ नि, अनि उहाँ चाहिँ अब त्यो कागजलाई तथ्य लिएर अगाडि सिस्टमै त्यो हो नि त। अहिलेको त्यो पहिलेको जमाना गयो नि त्यो हाम्रो त्यो राईको हुन्छ नि थुतुरी बेत भन्ने त छैन अहिले, चल्छ भन्छ त लु।
छोतरी छैन, चल्दैन।
पहिले त राईको चाहिँ त्यस्तो हुन्थ्यो अरे नि त, मुखले जे संविधान बनाए त्यही है हुन्थ्यो अरे।
हजुर हजुर अब त्यति बेला त के हुन्थ्यो नि, मण्डल हुन्थ्यो, के के हुन्थ्यो नि त। अब हामीले सुनेको घोडाहरू मण्डलमा, मण्डलहरू चाहिँ घोडामा टक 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 आउँथ्यो अरे, उनीहरूले भने छलफल।
हजुर हजुर
सजीवजीकोमा त अब कागजपत्र त एक दराज छ भन्नुहुन्छ, किनभने कुन कुन अफिसको अफसरहरूलाई उहाँले ट्रान्सफरै गरेको भनेर भन्नुहुँदै थियो होइन, उहाँले मेरो कागज बोल्छ भनेर देखाउनु भयो।
होइन होइन एकदम एकदम एकदम। तर एउटा कुरो म भन्छु, तपाईँकोमा मेरोमा सजीव भाइकोमा जसकोमा पनि जे ज्ञान छ, म चाहिँ सबलाई निवेदन गर्छु क्या, त्यो ज्ञान चाहिँ मानिसको भलाइको लागि लगाऊ।
हजुर
मानिसलाई है अब दबाउनुको लागि है, मानिसलाई लडाउनुको लागि है, मानिसलाई भलखाडामा हाल्नुको लागि चाहिँ हामी नगरौँ होइन। जे ज्ञान छ त्यो मान्छेलाई हामीले उठाउनुमा लगाउँ क्या। तर हाम्रो गोरुबथानमा अब यस्तो पनि छ कि ज्ञानी ज्ञानी मान्छेहरू पनि छ, तर हाम्रो गोरुबथानलाई तल झार्नुमा छ क्या। आफू चाहिँ अर्ग्यानिक खोज्ने, अरूलाई चाहिँ रासायनिक खुवाउने, त्यो त भएन नि त होइन। आफू अर्ग्यानिक भयो अरू अर्ग्यानिक भएकै चाहनु पऱ्यो नि त। मेरो भनाइ त्यो हो। हामी सबै मिलेर गोरुबथान बनाऊ आफ्नो आफ्नो क्षेत्रबाट, मेरो भनाइ त्यही छ।
यहाँ प्रिन्स राई लेख्नुहुन्छ, अगम भाइको कार्य हामी सबैले जान्न अनि सक्नु सिक्नु लेख्नु भएको होला, अति जरुरत छ, के भन्न चाहन्छ?
एकदम हाम्रो राजकुमार दाजुलाई धन्यवाद है। हाम्रो राजकुमार दाजु पनि राम्रो मान्छे हो होइन। म उहाँलाई भन्छु जीवनमा अब उहाँको जीवनमा ठुलो एउटा दुर्दशै भनौँ न आयो होइन, तर पनि मान्छे हरेस खानु हुँदैन है, लड्छ मान्छे, उठ्नुपर्छ।
हजुर हरेस खाँदैन, उठ्नु पऱ्यो नि।
गाडी पङ्चर भयो भने तपाईँ गाडी फ्याँक्छ र टायर चेन्ज गर्छ नि त होइन।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ राजकुमार दाजु त्यही हौसला दिन्छु, नयाँ जिन्दगी सुरुवात गर्नुहोस् मेरोबाट, म त्यही छ होइन। बिगेर चाहिँ थन्काइराख्नु, एउटा गाडीको टायर तपाईँको पङ्चर भयो भने गाडी त फ्याँकिँदैन नि त होइन।
हजुर
त्यसलाई तपाईँको गएर रिपेयर गरेर होस् कि नयाँ टायर लगाओस्, त्यो त लाखौँ गाडी चलाउनु पऱ्यो नि त।
हजुर
जिन्दगी चाहिँ करोडौँको अमूल्य छ यसलाई क्या। यसलाई हामी चाहिँ के भन्छ, अलिकति के भन्छ लतै छोड्छौँ क्या। तर तपाईँको जिन्दगी बनाउनु तपाईँ नै हो क्या, म होइन। तपाईँले चाहनु भने एभ्रिथिङ चाहिँ पोसिबल छ, छ कि छैन भन्नुहोस् त ल।
सही।
म त्यही भन्छु सबलाई क्या,
एकदम एकदम, किनभने पोसिबल छ। अब तपाईँहरूलाई थाहा छ मेरो जिन्दगी यहाँ जम्मै नमस्ते गोरुबथान परिवार गोरुबथानलाई थाहा छ, सब कुरो भ्याउनुपर्छ। तर पनि मैले एउटा च्यानल खोलेको छु है, तपाईँहरूको माया स्नेहले गर्दाखेरि मैले समय दिनुपर्छ, तपाईँको घरमा छु होइन।
एकदम एकदम। हजुर
यसरी अहिले हामी कुराकानी गर्दैछौँ अगम चामलिङजीसँग, एकता समाज मायालु बस्तीका सभापति। रमाइलो कुराकानी भइरहेको छ। यो हामी दशौँ प्रस्तुति छ, यसरी हामी कुराकानी गर्दैछौँ, रमाइलो भइरहेछ। अगमजी, मैले सुनेको नि पर एउटा बोर्ड क्या मैले अस्ति हेरेँ, 1986मा मायालु बस्ती इस्टाब्लिस गरेको अरे भनेर भएको, त्यो चाहिँ तपाईँको बाबाले गरेको अरे, तपाईँको बाबा आएपछि चाहिँ मायालु बस्ती बसिएको अरे भनेर सुनिन्छ, सही या गलत?
हजुर हजुर हजुर। त्यो चाहिँ हुनु चाहिँ सही नै हो होइन, गलत किन भन्नु र होइन। तर अब दुःख गऱ्यो बहुत होइन, हामी त यहीँ जन्मेको, यहीँ हुर्केको होइन। अब यहीँ अब हाम्रो अहिले अब 46मा टेकियो, 46औँ वर्ष होइन।
हजुर
अनि मायालु बस्तीले बहुत दुःख गरेर बनायो, बाउले आधी सर बनाएर गयो है। अब पिलर गाडी भनौँ न बाबाले, अब मैले चाहिँ घर बनाएँ, त्यही हो होइन।
हजुर हजुर।
अब
कति याद गर्नुहुन्छ बाबालाई? हुनुहुन्न?
बहुत मिस गर्छु मेरो बाउलाई। अब म जहिले पनि भन्छु कि अब यस्तो अब मेरो अब यति दर्दनाक छ क्या त्यो कहानी चाहिँ क्या तपाईँको,
हजुर,
यति साह्रो दर्दनाक कहानी चाहिँ अरू कसैको पनि छैन होला तपाईँको। अब दाजु हामीसँग छुटेको हो होइन।
अब त्यो तपाईँले हजुर
अनि हाम्रो बाबा अब त्यति बेलाको समयमा यो चेस्ट केस टिबी क्या, टिबी भनेपछि डरलाग्दो हो नि त तपाईँको।
हजुर, डरलाग्दो हो
अब दबाईहरू, अब दबाई खाने लाल कन्ची पनि पैसा पनि थिएन होइन। आमा एकजना अब अलिकति फ्रेस गाई पालिन्थ्यो होइन। त्यति बेला तपाईँको अहिले त यहाँनिर तपाईँको गोस्खान डाँडामा साँगो छ, पुल छ, त्यति बेला यहाँ थिएन पनि। अप्पर फागु जहाँ तपाईँको त्यो गाडी हिँड्ने पुल छ होइन, त्यहाँ चाहिँ झोलङ्गे पुल थियो बाँसको है, त्यहाँबाट हामी स्कुल जान्थ्यौँ होइन। अनि हाम्रो जीवन चाहिँ त्यति बेला अब हामी यो तपाईँको 96, 97, 98 को कुराहरू यहाँनिर हामी जुद्धवीर पढिन्थ्यो होइन। अनि तपाईँको यस्तो क्षमता के अब समस्या कि तपाईँको जीवनमा, म त तपाईँको 99मा क्रिस्चियन भएको हो। जीवनमा दसैँमा यस्तो रङ्गिन लुगा लाउनु पाइएन क्या तपाईँको जीवनमा, त्यसरी गुज्रेको त्यो हाम्रो। अब त्यति बेला अब टिनेजर मजाको पल भनौँ न, यङ होइन। अब दसैँको लुगा के हुन्थ्यो भन्नुहोस् त, कालो सेतो क्या, स्कुलको ड्रेस मरेर त्यो पनि किने हुन्थ्यो।
स्कुलको ड्रेस।
मैले एक दिन पुरा रुँदै पनि भनेँ क्या, अब योपालि चाहिँ म रङ्गिन लुगा लाउँछु नि है, मलाई रङ्गिन किनिदिनु नि। घरमा आएर सम्झाएँ, रङ्गिन किन्यो भने तैँले स्कुलको ड्रेस लाउनु पाउँदैनस्, रङ्गिन त तँ दसैँमा मात्रै लाउँछस् खालि होइन, त्यहाँदेखि उता त स्कुल ड्रेसै हो। क्लास 5मा मलाई गएँ, प्राइमेरीमा हामी हाफ प्यान्ट लगाएर पढ्ने, कालो सेतो, यतापट्टि तपाईँको अब हाम्रो गोविन्द सर हेडमास्टर होइन, यता जुद्धवीर प्राइमेरी पढेको। अनि क्लास 5 गयो भने चाहिँ हामी प्यान्ट लाउनु पाउँछ है भन्ने क्या, पुरा कोसिस गरेर पढिएर गएको।
हजुर।
जीवनमा ट्युसन भन्ने कुरो पढिएन होइन। उता गएर प्यान्ट क्लास 5मा किनिदिनु भयो। अब त्यति बेला बढ्दो उमेर, क्लास 7मा जाँदा प्यान्ट चाहिँ खुट्टादेखिको झन्डै 4 इन्ची माथि भयो क्या तपाईँको, त्यो पनि फाटेको तपाईँको। अनि स्कुल जाँदा चाहिँ पछाडि यसरी हातले छेलेर, अनि टेलरकोमा त्यो रफ, टेलरकोमा रफ गऱ्यो भने दामी हुन्थ्यो नि। घरमा आमाले प्राइमेरी स्कुलको तपाईँको त्यो हाफ प्यान्ट काटेर, कालै थियो नि त त्यो, तपाईँको यस्तो क्या डाँफे
डाँफे ठुलो सियो पाउँथ्यो।
सिलाएर है, बल्ल बल्ल त्यहाँदेखि चाहिँ मैले नै यो तपाईँको माङजिङ पुबुङबाट पुरा तपाईँको अदुवाको भारी बोकेँ क्या। अदुवाको भारी बोकेर चाहिँ क्लास 8मा पुगेपछि चाहिँ मैले एउटा प्यान्ट किनेँ, सोमबारे बजारमा गएँ, मलाई मोटो दिनु त अब नफाटोस् भनेर क्या, 120 रुपियाँ, अहिले पनि कपडा मलाई याद छ, 120 रुपियाँ किनेर मैले 40 रुपियाँमा प्यान्ट सिलाएको होइन। डुक भन्ने कपडा हुँदछ तपाईँको, बोरा जस्तै क्या तपाईँको, बुझ्नुभयो।
हजुर।
डुक कपडाको चाहिँ मैले क्लास 8मा प्यान्ट, त्यसले चाहिँ मैले क्लास 10 सक्दिएको तपाईँको होइन। अनि धान मात्रै हुन्थ्यो हाम्रो, त्यही धानले नै लुगा लाउनु, त्यही धानले नै मासु खानु नपाउने, यति साह्रो गरिब अवस्था कि तपाईँको। म चाहिँ मासु हाम्रो फुपू चाहिँ माने बजार गर्नुहुन्थ्यो होइन, फुपूको घरमा गएर ढुक्थेँ क्या मासु, मलाई एक फिर्का दिए पनि अब एक फिर्का दिन्थ्यो, खान्थेँ।
फुपू भनेपछि?
अब हाम्रो यहाँनिर बिर्दन भेनाको सासु हुन्छ, फुपू, मेरो फुपू हो नि त होइन।
हजुर हजुर
अनि त्यहाँ गएर घरमा छैन होइन, मकैको चामलको भात जिन्दगीमा पहिले पहिले धानको चामल खानु पाइएन। अनि म चाहिँ के गर्थेँ भन्नुहोस् त, त्यो मकैको चामलको भात नमन पर्ने, अनि मैले चाहिँ मकै भुटेको, तर दुध चाहिँ हुन्थ्यो तपाईँको, चपाउँदा चपाउँदा दाँत दुख्ने।
हजुर
तर मैले के गर्थेँ, दुध एक मुख, त्यसमा चाहिँ भुटेको मकै हालेर चाहिँ आधी घन्टा अगाडि नै भिजाइराख्थेँ क्या तपाईँको, कमलो बनाउनु लागि क्या। त्यो पलहरू जिन्दगी बिताइयो होइन। मेरो बाउले यति साह्रो दुःख गरेर मलाई पढाएको होइन, तर म अहिले दुःखी चाहिँ किन छु भन्दाखेरि चाहिँ मैले 2007 मा नोकरी पाएँ होइन। मेरो आमा 15मा खस्नुभयो। एटलिस्ट आमाले चाहिँ सुख अलिकति पायो क्या, तपाईँको सुख पायो, 15मा खस्नुभयो।
हजुर हजुर।
तर बाउ चाहिँ जस्तो मैले माध्यमिक दिएको 99मा खस्नु भएको।
तपाईँको सुख बाबाले हेर्नु पाउनु भयो।
एकदमै एकदमै मेरो बाउले जिन्दगीमा जुत्ता लाउनु पाएन। अब अहिले भए त म कस्तो कस्तो ब्रान्डेड ब्रान्डेड जुत्ता किनिदिन्थेँ होला नि हो।
हजुर
एउटा यहाँबाट म सन्देश पनि दिन चाहन्छु क्या सबैलाई तपाईँ क्या, बाउआमा चाहिँ छँदाखेरि नै क्या, अहिले मान्छे अहिलेको बाउआमाले बाउले छोराले बाउलाई घरबाट बाहिर निकालिराखेको, टर्चर गरिरहेको, मन नपराइरहेको, ट्रिटमेन्टहरू नगरिरहेको हेर्छु कि म भन्छु उहाँहरूलाई क्या, बुझ्नुभयो।
हजुर।
अनि मेरो बाउलाई चाहिँ मैले, हाम्रो बाउले चप्पलमै जिन्दगी काट्यो, हाफ प्यान्टमै जिन्दगी काट्यो। प्यान्ट भन्ने कुरो दसैँमा लगाएर होला, बाउले दुइटै प्यान्ट मात्रै लगाएको देखेँ मैले, दुइटै प्यान्ट मात्रै लगाएको थिएँ जिन्दगीमा मैले। मलाई जब ज्ञान भयो अनि मेरो बाउले मैले जानेकोदेखि पढाएँ नि, मलाई नोकरी पनि पाएँ नि, तर मैले बाउको निम्ति केही पनि गर्न सकिनँ। बाउ त्यही दुःखै दुःख दुःखमै बितेर गयो क्या। हामीले बाउको प्राण पनि भेट्नु पाएन। के भयो भन्दाखेरि चाहिँ गोठाला आउनु भएको थियो, अब बुढोको त हाई प्रेसर थियो, अनि कुवा खनेछ, कुवा खनेर चाहिँ तपाईँको पानी खाउँ भनेर ती कुवामै घोप्टेछ क्या, घोप्टिँदाखेरि मुख कुवामा डुब्यो, त्यतिकै त्यहीँ बित्नु भएको। हामीले प्राण पनि भेट्नु पाएन।
तर मरण भनेदेखि एउटा राम्रो कस्तो लाग्छ, किनभने दुःख चाहिँ लाग्छ अब है, अब दुःख लाग्छ तपाईँले भेट्नु भएन, तर जुन उहाँले कर्म गर्नुभएको थियो मृत्यु चाहिँ म भन्छु त्यस्तो राम्रो मेरो सोचमा।
हामीले ठिकै हो त्यो राम्रो। अब
किनभने तर अब जुन तर मायालु बस्ती, तपाईँको बाबाको नाम के थियो, उहाँले नै बसाउनु भएको, तर बाबाले बसाएको मायालु बस्ती आज आएर छोराले यसरी गरिरहेको सायद देख्नु पाएको भए बाबा कति खुसी, त्यो दुःखको पल, त्यो दुःख नै आज गएर अगम चामलिङको मेहनतले चाहिँ तपाईँ यो स्तरमा आउनुभएको होइन,
लालबहादुर राई, हजुर हजुर एकदम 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 एकदम। अब आपाको आशीर्वाद चाहिँ मेरोमा पुरा छ होइन। अब आपाको त्यो पल मैले आपालाई दिनु नसके तापनि अहिले मिस गर्छु अब पुरा होइन। आमालाई चाहिँ मैले सुख दिएँ, बहुतै सुख दिएँ। अब मायालु बस्तीकोले भन्छ, सबैलाई उदाहरण दिन्छ, अगमले जस्तो आमालाई चाहिँ कसले पनि माया नगर्थ्यो, माया अगमले जतिको माया चाहिँ अगम जस्तो हुनुपर्छ भनेर सबैले भन्छ। मैले भनेको कुरा होइन यो, गाउँकोहरूले भन्छ होइन।
मैले पनि सुनेको।
तर अब आपादेखि चाहिँ म अहिले पनि क्या मेरो आँखा रसाउँछ क्या यो कुराहरूले चाहिँ क्या, केही गर्नु पाइनँ मैले। अब अहिले म हेर्नुहोस् त, एटलिस्ट जे खानु मन लाग्यो त्यो खान सक्छु नि त म होइन, जहाँ जानु मन लाग्यो म घुमाउनु सक्थेँ होइन, तर त्यो पलै पाएन क्या। एकदमै समय नै एटलिस्ट म कमसेकम आमा 15 सालसम्म 2015सम्म बाँचिदिएको भए पनि होइन धेरै कुछ गर्नु पाउँथेँ। त्यसमा चाहिँ म एकदमै विस्मत छु क्या, एकदमै विस्मत छु एकदमै त्यसमा चाहिँ
तर ईश्वरले अब है के जसरी रचाएको थियो त्यस्तै सोच्नुहुन्न। अब अहिले एकता समाज मायालु बस्ती बनाएको छु, मेरो बाबाले यो बसाएको मायालु बस्ती सोच राख्नुहुन्न। अहिले त अब स्टेच्युहरू क्या शालिगहरू बनाउँछन् है, त्यो सोच राख्नुहुन्न घरिघरि, किनभने अब त्यो त समाजमा तपाईँले भन्नुहुन्न, फेरि अगमले उहाँको बाबाको निम्ति सोच्छ भने त्यो एउटा सोच राख्नुहुन्न, किनभने अगम राई भनेको क्रिएटिभ माइन्ड भएको नि त, अरूको लागि गर्नु हुँदैछ भने बाबाको एउटा शालिग बनाउने सोच राख्नुहुन्न, सानो भए पनि।
है। त्यो चाहिँ है हजुर, यसमा चाहिँ हामीले हाम्रो मेरो आपासँगै मेरो बाबासँगै अब यहाँ अरू 3जना बुढाहरू पनि थियो होइन, जस्तै हाम्रो धनकुमार थापा होइन, प्रेम दाजुको बाबा क्या, अनि हाम्रो यो के अरे रामकुमार राई, आले कान्छा भन्थ्यो नि तपाईँ उहाँ, अन्त गोपीलाल प्रधान।
छु एकदम।
अनि त्यसमा अहिले गोपीलाल प्रधान मात्रै हामी यहाँ छ हामीसँग, दुईजना रामकुमार राई पनि बिते होइन, धनकुमार थापा पनि बिते।
हजुर
अनि रामकुमार राई बितेको थिएन, धनकुमार थापा बितेको थियो, अनि मेरा पापा बितेको थियो। अनि मैले लाजे बजार मिटिङमा कुरा राखेँ क्या, मैले चाहिँ शालिग चाहिँ सोचेको थिइनँ अलिक धेरै एमाउन्टको भएर, तर हामीले नामाकरण, बाटोको नामाकरण गर्ने तपाईँ क्या, त्यो चाहिँ हामीले पास गरेका छौँ।
हजुर पास गर्नु।
यो तपाईँको जहाँ यहाँ मायालु बस्ती पश्चिम मोड छ नि, त्यसलाई चाहिँ एलबी राई मोड भनेर त्यो मैले बोर्डहरू रेडी बनाएको छु मैले, जस्तै एरो लाउने यता उँधो, जस्तै अब फर्सीटार ढुकुरे बस्ती भनेर देखाउने, अनि उँभो देखाउने मायालु बस्ती होइन, एसएसके बिल्डिङ यता छ, आइसिडिएस भनेर त्यो तपाईँको माथि त्यो गोरुबथानमा लागेको छ नि यस्तो एरो टाइपको क्या, माथि चाहिँ तर टक्कै यस्तो लेखेर चाहिँ एलबी राई मोड भनेर चाहिँ नामाकरण त्यो सर्वसम्मति अनुसार पास भएको छ।
हजुर हजुर पत्थरझोडा तोरीबारी यही बाटो हिउँदोमा जान्छ। हजुर, ए र एउटा
अनि तल्लो यो रिङ रोडलाई चाहिँ हामी धनकुमार थापा पथ भनेर दिने है। भोलि पर्सि एउटा इतिहास भन्छ। अबको 50 वर्ष पछाडि तपाईँ पनि हुँदैन, हुन्छ?
हुँदैन।
म पनि सायद 40 वर्ष पछाडि पनि हुँदैन। अहिलेको मान्छे हार्डली कोही 70हरू जान्छ। तपाईँ हामीले अलिक केयर गर्छौँ बा 90 पुग्छौँ कि भन्ने आशाले क्या।
होइन होइन, स्वास्थ्य चाहिँ धन हो नि त।
अन्त म त्यही कुरा गर्छु। अस्ति सुभाष दाजुकोमा, सुभाष दाजु त्यो सकसक हाम्रो बस स्ट्यान्ड बुक स्टल क्या, त्यो लेलिन साथीको बर्थडे थियो कि हामी झसङ्गै पुग्यौँ त्यहाँनिर। सुभाष दाजुले सर्दी लागेको रहेछ क्या पुरा, त्यो बिस्कुटहरू पनि जोडाउँदै, दाजु एउटा कुरा भन्नु रिसाउँदैन भन्नु नि भाइ भने कि अबको 50 वर्ष पछाडि तपाईँ पनि रहँदैन म पनि रहँदैन होइन, के यो दुःख नि, 50 वर्ष पछाडि तपाईँ रहन्छ तर तपाईँको दोकान चाहिँ यस्तो रहन्छ, तपाईँ पनि रहँदैन। अनि हामी घमण्ड गर्छौँ होइन, हामी एकअर्काको मन दुखाउँछौँ, मरिजाने जिन्दगी ठ्याक्कै भाइ त्यो सोच्दा त केही गर्नु मन लाग्दैन भन्थ्यो। म जहिले पनि त्यो सोध्छु क्या, तपाईँकोमा भन्छ तपाईँको घमण्डको सुरुवात चाहिँ मान्छेको पतन हुनु अरे नि त होइन। अब हेर्नुहोस्, मलाई एउटा कुरो चाहिँ अचम्म लाग्छ मान्छेको जीवनमा कि तपाईँको त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेले वाहियात कुरा मन पराउँदैन नि त होइन। एउटा सपोज कोही आजभन्दा धेरै दिन अगाडिदेखिको हाम्रो इन्डियाभरि माने पोलिटिक्स मजाले चलिरहेको छ होइन, नेताले माने त्यो करप्सन गरेको कसैले मन पराउँछ?
पराउँदैन,
कसैले पराउँदैन नि त। घुस खाएको, पुलिसले घुस खाएको कसैले मन पराउँछ? पराउँदैन। तर भोलिको दिनमा त्यो मान्छे भए चाहिँ फेरि किन घुस खानु? उसले त मन पराउँदैन नि त, एक समय मन नपराउने मान्छे हो नि त। हौ त्यो कुरोमा चाहिँ हामी चुक्छौँ क्या, बुझ्नुभयो? त्यस कारणले गर्दा हाम्रो देश
उन्नति नभएको
उन्नति नभएको हो नि त। साला पहिले ऊ नभइन्जेलसम्म चाहिँ क्या के भन्छ भन्छ खनन गऱ्यो, फेरि ऊ भएपछि त्यही कुरा त्यही कुरोमा लागिपर्छ अब।
त्यही कुरा खण्डन गर्यो, ऊ भएपछि त्यो खण्डन हरायो।
अनि चेन्जेस कहाँबाट आउँछ? जनताले के मन पराउँछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। त्यो प्रकारले गर्नुहोस् त, देश गाउँ अटोमेटिकली कसैले के आफै बनिहाल्छ।
त्यही सोचले एकता समाज मायालु बस्ती खोल्नु भएको
हजुर हजुर, म त यहाँ भन्छु त, म त डाइरेक्ट भन्छु यहाँनिर, म प्रेसिडेन्ट हो, हाम्रो केसियर छ, कसैले केहीमा खर्च गर्छ सर्वसम्मति अनुसार खर्च गर्नुपर्छ, बिल प्रपर ल्याएको हुनुपर्छ विथ स्ट्याम्प होइन। बिल ल्याएको छैन भने हामी त्यो पैसा दिँदैनौँ। यदि कोही कतैले, म इन्क्लुडिङ म पनि, म जहिले भन्छु, यदि काहीँ समाजको पैसा 1 रुपियाँ खाएको देखेको छ भने चाहिँ घुसोमा पक्रिहाल, मलाई पनि होइन। करप्सन हटाऊ। जब यो कुरो लालाची हट्छ नि मान्छे अटोमेटिक राम्रो भइहाल्छ। आज तपाईँले खान्छ, त्यसले खान्छ, मैले खाँदा नहुने भने अर्कोले पनि खान्छ, अर्कोले खान्छ, मैले खानु नहुने। त्यो भएर चाहिँ हाम्रो कुरो हरेक क्षेत्रमा दबिँदै गएको हो नि त। तपाईँको लोभ लालच हटाऊ। अहिले जो जो 40 वर्ष पुगेछ, अब 40 वर्ष पछाडि को पनि हुँदैन, त्यो कुरो सोच होइन, अगाडि बढ।
भयो भने ब्रेनै हुँदैन, केही त देख्दैन, केही गर्न सक्दैन नि।
केही गर्न सक्दैन।
मैले भने नि तपाईँहरू भन्दा अर्ग्यानिक छैन, इनअर्ग्यानिक छ होइन। 40 वर्ष अहिले जो भएछ 40 वर्ष केही त गर्न सक्दैन,
अनि त्यो भन्छु कि म चाहिँ एकदमै गाउँ घर सबै मान्छेले आफूले हुने कुरो गर्नुपर्छ आफूलाई जिन्दगी चलाउनु लागि। तपाईँ हेर्नुहोस् त, तपाईँलाई हेर्छु म क्या, बिन्दास मान्छे क्या, घाँस पनि 3-4 डोको काटी नै रहेको छ, हो चटक्कै भएर फेरि न्युज भन्नु पनि रात होस् कि बिहान होस् पुगिरहेको छ।
त्यस्तो त होइन चटक्कै त।
यही जिन्दगी हो, जिन्दगी त यही हो, जहिले पनि स्माइलिङ फेस होइन।
हजुर हजुर
हामी दुखी हुन्छ, अर्काले चाहिँ आफूसँग मिठो बोलेको चाहनु अरे, आफूले चाहिँ अब त्यो त उसले पनि चाहँदैन नि त होइन, बुझ्नु सक्नु पऱ्यो नि होइन।
हजुर, धन्यवाद मेरो व्यथा बुझ्नु भयो है।
होइन एकदम एकदमै
सुन्नुहोस् न, यहाँ Vishal Bhujel, Ekta Samaj is doing commendable work in Mayalu Basti, very inspiring भन्नुहुन्छ, के भन्नु चाहनुहुन्छ उहाँलाई?
विशाल
विशाल भुजेल म पनि चिन्दिनँ, सायद कोही होला, सायद होला, म चिन्छु होला, क्षमा गर्नु होला, म चिन्छु उहाँलाई, विशाल भुजेलज्यू।
सामसिङको भाइ हाम्रो एकदम भाइलाई जय विशाल उहाँ नै होला, के अरे उहाँ हुनुहुन्छ होला मलाई जस्तो लाग्यो है।
मनु राई, अगम भाइ समाजको प्रेरणाको स्रोत हो, उहाँलाई आउँदो दिनहरूमा धेरै शुभकामना। मनु राई के भन्न चाहनु?
ल हाम्रो मनु दिदीलाई धन्यवाद, विशाल भाइलाई पनि धन्यवाद है। विशाल भाइ पनि एनर्जेटिक मान्छे हो होइन, अब पञ्चायतमा गर्नुहुन्छ नि हाम्रो, एकदमै
हजुर, मैले चिनेँ विशालजी। यहाँ मैले विशालजीलाई मैले तपाईँको अनुहार हेर्छु, यहाँ कता कता आयो।
ल
र यहाँ अजित राई लेख्नुहुन्छ, अगम दाजुको सोच साँच्चै उच्च छ, सायद हुन्न।
हाम्रो सौरेनी ल एकदम भाइ तपाईँहरू पनि राम्रो हुनुहुन्छ है, एकदमै। हाम्रो मनु दिदी एकदमै दामी मान्छे होइन, उहाँले अब यता स्कुल क्षेत्रमा पनि काम गरिराख्नु भएको छ है, सँगसँगै चर्चको, हाम्रो चर्चको केसियर है फेरि उहाँ, मनु दिदी है, तपाईँको साथी है, एकदम दिदीले पनि यसरी नै काम गर्नुपर्छ।
मनु मेरो साथी। हजुर
तपाईँको अरूको पर्खाइमा चाहिँ बस्नु हुँदैन होइन, अरूले के गर्दैछन् त्यो छोडिदिनुहोस् होइन, तर मैले के गर्दैछु भन्ने कुरो चाहिँ जान्नु पऱ्यो। हाम्रो विशाल भाइ पञ्चायत क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई त्यो एउटा ईश्वरले दिएको एउटा त्यो मौका हो नि त होइन, काम राम्रोसँग गरेर जानुहोस् होइन।
हजुर
अजित भाइले पनि लाइभ बेला बेला हाल्नुहुन्छ सौरेनीबाट है, म हेर्छु, सबै इनर्जेटिक मान्छे हो।
हजुर हजुर।
तपाईँहरू सबैलाई चाहिँ मेरोबाट एकदमै नमस्कार छ।
अहिले हामी अगम चामलिङजीसँग कुराकानी गरिरहेको छौँ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको दशौँ प्रस्तुति। बिस्तारै समय गएको जस्तो लाग्छ, 40 मिनट माथि पुगेछ हामीले कुराकानी गरेको, 40 मिनट 23 सेकेन्ड रमाइलो कुराकानी भइरहेको छ। अगमजी, बाबा बित्नुभयो, एकदम बधाई छ तपाईँहरूको।
हजुर
जसले मायालु बस्तीलाई स्थापना गरे उहाँहरूको मैले भन्दै थिएँ नाममा चाहिँ बाटो बनाउनु हुने, मूर्ति नबनाउने।
हजुर हजुर
मैले सोचेको भन्दा तपाईँहरूले पहिला गर्नुभएछ, यसको निम्ति म एकदमै बधाई दिन चाहन्छु।
हजुर
अगमजीले तपाईँहरूको यो एरियामा क्या एकै खालको घर बनाउँछु हो योगेशजी भनेर भन्नुहुन्छ नि, घरिघरि रङ चाहिँ एउटै, भित्र जस्तै हो।
हजुर हजुर ए रङ रङ हजुर हजुर, त्यो चाहिँ सोचेको छ हामीले, किनभने हामीले मोडल भिलेजको लागि पनि अलरेडी हाम्रो पञ्चायत समिति सभापतिज्यूलाई यो टक्राएका छौँ, उहाँले पनि हालिसक्नु भएको छ प्लान।
हजुर
हाम्रो GP1 को प्रधान अस्ति आएर हाम्रो यहाँनिर के अरे यहाँनिर हाम्रो संसद मिटिङ गर्नुभयो है, उहाँले पनि एकदमै हामीलाई त्यो कुरामा सघाउ पुर्याइराख्नु भएको छ है।
निमाजी
मन
एकदम खुल्ला मान्छे है निमाजी, कस्तो होला?
एकदम एकदम दामी दामी, त्यस्तो हुनुपर्छ मान्छे।
बुढाङ बुढुङ हुँदैन हुँदैन, आर्मी भएर पनि होला नि।
हामीलाई आएर त त्यही त भने नि, तिमीहरू मेरो अफिसै आउँदै आउँदैन हो मोराहरू हो, अन्त यहाँ चाहिँ नानी रोएन भने आमाले दुध खुवाउँछ भन्दै गर्दा ठिकै कुरो हो नि।
हजुर
अब एउटा कुरो त यहाँनिर हाम्रो गाउँमा चाहिँ यस्तो छ भने चाहिँ अफिसियल क्षेत्रमा फुट्ने खपै खटी खाने छ नि त।
हजुर। होइन, खटी खाने भए पनि यस्तो हुन्छ, अफिस नगएको मान्छे नि पढेको पनि नजाँदो रहेछ।
अब
एउटा एप्लिकेसन पनि सफा कुरो लेख्नुको लागि पनि गाह्रो मानिरहेको हुन्छ।
अलिकति त्यो पनि हजुर
तपाईँले खोइ याद गर्नु, तपाईँ त झन् अब देशकै शेष भइसकेको मान्छे, पढेकोहरू पनि त्यस्तो हुँदैनन्।
हजुर हजुर
अफिस चाहिँ जाने चाहिँ साधारण भए पनि जान्छन् कि। अब यो अजित राई कहाँ सौरेनीबाट पनि आले जीपी पहिला आइरहेको, त्यसै पनि अहिले उपप्रधान है आइराख्नु भएको छ।
हजुर उपप्रधान हजुर हजुर हजुर
उहाँले गरेर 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 अब उहाँको क्वालिफिकेसन के कति थाहा, तर एक्सपिरियन्स हुन्छ।
होइन, मान्छे त एक्सपिरियन्स चल्छ नि तपाईँको होइन, उहाँ एउटा उपप्रधान हो, त्यो उहाँलाई एउटा मौका हो नि त होइन। हामी कुनै पनि सत्तामा छैनौँ, हामी एउटा श्रमदान गरेर त गाउँमा है ल्याएर मान्छेले चाहनु चाहिँ पर्छ तपाईँको होइन। उहाँ त सत्तामा छ, उपप्रधान भनेको भयङ्कर ठुलो पोस्ट हो नि त एउटा, प्रधान उपप्रधान मेम्बर होइन। एउटा गाउँले के भन्नु, एउटा गाउँको एउटा के भन्नु सरकारै हो नि त होइन, सरकार हो होइन, सरकार हो, ग्रासरुट लेभलको सरकार हो।
सरकार अब सरकार हो नि, पञ्चायत भनेको त सरकार हो,
पञ्चायतले गरेको कुरो फेरि यो पञ्चायत इलेक्सन भन्ने कुरो चाहिँ तपाईँको कन्स्टिट्युसनली हो, संवैधानिक हो होइन।
एकदम संवैधानिक हो नि त,
त्यसले गर्दा उहाँहरूकोमा पावर छ, तर भिजन चाहिँ हुनु पऱ्यो।
भिजन चाहिँ हुनु पर्यो।
पावर भएर भिजनलेस भयो भने चाहिँ त्यो मान्छेले केही पनि गर्न सक्दैन होइन।
हजुर
तपाईँकोमा लु योगेशजी भनेर सर कसैले 1 करोड दियो अरे, लु के गर्नु, तपाईँको भिजन छ भने तपाईँ के गर्छ, त्यो पैसा त फर्काइदिन्छ नि।
हजुर हजुर
तर कुनै पनि कुरो मान्छे भिजन राखेर के हो चाहिँ अगाडि बढ्यो भने चाहिँ सबै कुरो पोसिबल छ। उहाँहरूकोमा त्यो मौका छ, अवसर छ है, गर्नुहोस्। हाम्रोबाट एकदमै सहायता छ। हामीलाई अस्ति हाम्रो प्रधानज्यू निमा जोसदेखि जानुभएको छ है, अनि हामीले भनेको छौँ उहाँलाई, यहाँनिर हाम्रो व्यक्तिगत होइन सर्वाङ्गीण विकासको निम्ति तपाईँले टुरिज्म क्षेत्रबाट अलिकति हामीलाई डेभलप गराइदिनुहोस् भनेर भनेको छौँ। उहाँले सबै कुरो स्टेट लाइटको कुरा पनि गरिदिनु भएको छ, हामी आभारी छौँ। मायालु बस्तीलाई सजाउँछौँ हामी अब होइन, त्यही सोचिरहेको छौँ।
सोच्नु भयो।
एकदम हामी कम्पिटिसन
मैले अघि भन्दै थिएँ बाटो त बनाउनुहुन्छ, मैले यसो हेरेँ कि घर त्यो क्या बनाउने, कस्तो सोच लाग्छ
घर चाहिँ हामीले अब घर त अब हेर्नुहोस्, अब फरेन जस्तो भए त एउटै खाले घर बनाउनु सकिन्थ्यो नि, तर यहाँ हामी अब यो इन्डिया हो, इन्डिपेन्डेन्ट हो, कोही ठुलो सानो छ हो, लेभल मिल, तर रङ त हामी गर्न सक्छौँ नि त।
फेरि यस्तो छ नि लेभल मिल्दैनन्। हजुर
भित्र तिम्रो इच्छाको रङ लगाऊ, तर बाहिरको रङ चाहिँ सब घरमा एउटा गर्ने चाहिँ हामीले सोचेको चाहिँ छौँ, सोचेको छौँ। तर त्यो आयो अब हरेक निम्न वर्गको मान्छेहरूले रङ किन्नु सक्दैन, उनीहरूको लागि नै हामी सोच्दैछौँ होइन। अहिले हामी तातेमा छौँ, तर एक दिन हामी हिँड्ने हुन्छौँ भनेर सोचेको छौँ।
दोहोऱ्याएको दोहोऱ्याएकै दोहोऱ्याएको दोहोऱ्याएको छ नि त अगमजीले, कुनै दिन त ग्याप छैन है।
एकदम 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 एकदम
किनभने कुनै पनि कुरो गर्नुको लागि दोहोरो। अब नमस्ते गोरुबथान च्यानलमा म भनेको भनेकै गर्छु नि। अब मेरो साथीहरू यहाँ अहिले उत्तम प्रधान, प्रणेश थापा हेर्दैछ, जानुपर्छ अगमजीकोमा, बोलाउनु भएको छ होइन भनेर भनेको भनेकै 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 तिनजनालाई मैले दोहोऱ्याएको।
हजुर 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 एकदम एकदम
पवन मेरो भान्जालाई चाहिँ भन्नु पाइनँ, ऊ व्यस्त, उहाँको आफ्नो पारिवारिक व्यस्त छ भनेर सुने।
हजुर हजुर हजुर
मैले अघि मात्रै भेटेको थिएँ, उहाँसँग क्षमा चाहन्छु, मैले उहाँलाई ल्याउन सकिनँ किनभने उहाँको आफ्नै व्यस्त छ भनेर पाण्डाडा जानु हुँदै थियो।
हजुर।
मैले त्यो सुमन राई आवश्यकता विषयवस्तुहरूमा बात भइरहेको छ, सुन्नु तथा हेर्नु मजा आइरहेको छ, किप गोइङ। धन्यवाद सुमनजी। के भन्नु चाहनु सायद सुमन सर?
सुमन सरले हाम्रो मेरो छोरीको सर हुनुहुन्छ एकदम। तपाईँलाई हाम्रो सुमन सर पनि दामी मान्छे हो नि होइन भन्नुहोस् त, एकदम उहाँको चाहिँ तेरिका खतरा ऊर्जा आउँछ नि, ऊर्जा क्या एकदम एकदम
अब उहाँको त त्यो फेसबुकमा भुँडी र घमण्ड बढ्यो भने कसलाई अँगाल्न सक्दैन अरे है। अब उहाँको म एक दिन उहाँसँग बात गर्छु।
एकदम। होइन म पनि उहाँको जानुपर्छ, उहाँको घर जानु मन लागिरहेको छ कि मलाई पनि एकदमै क्या।
हजुर एकदम
त्यो मान्छे पिर परिरहेको बेला कि ठक्कै उहाँको त्यो फेसबुकमा है त्यो लहरहरू आयो।
फेसबुकमा यहाँ उत्तम प्रधान हुनुहुन्छ, सुमन राई, यहाँ प्रणेश थापा। सुमन राईको प्राय प्राय स्क्रिनसट गरेर स्टेटस लाउनेहरू छन् यहाँ। उत्तम प्रधान, यहाँ प्रणेश थापा हेर्दै एकदम क्या उहाँको घतमा लाग्ने क्या,
होइन दामी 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 होइन होइन हौ साथी, गोरुबथान चाहिँ यस्तो जग्गा हो कि यस्तो बहुप्रतिभाशालीले भरिएको छ यो क्या गोरुबथान। तर बाहिरको मान्छे चिन्छ, हाम्रो खुदै गोरुबथानकोले चाहिँ चिन्दैन क्या, यो कुरा चाहिँ
चिन्दैन चिन्दैन। अब सुमनजीलाई चिन्नुपर्छ किनभने उहाँको अन्तर्वार्ता तुफानजीले लिनुभएको थियो। म तुफानजीलाई म धन्यवाद दिन चाहन्छु। धेरै सुमनजीसँग मैले कुराकानी गर्ने भनेको आशिषजीले लिनुभएको थियो मेरो भानिस, र अब म एक दिन लिन्छु तपाईँको आवाज हाम्रो प्रस्तुतिमा।
हजुर
तपाईँको सबै लेखेर राखिराख्नुहोस्, तपाईँलाई म लाइभमा भन्दैछु, एकदमै घतमा लाग्ने क्या थुप्रै कुरोहरू क्या।
है दामी दामी एकदम एकदम
अब बुढाको नाम शङ्करै भयो भने घरमा ताण्डव चाहिँ बुढीले मचाउँछ अरे हो है।
खतरा खतरा दामी दामी हजुर
एकदम अब होइन त्यो थुप्रै कुराहरू क्या उहाँको त्यो अब लेख्छ नि एकदमै त्यो उहाँको स्टेटसहरू फेसबुकमा।
हजुर हजुर।
तामाङ प्रति लेखेको छ, नमस्कार सर फ्रम पाण्डाडा लेख्नु भएको छ। नमस्कारजी, तपाईँलाई पनि एकदम हाम्रो लाइभ हेरिराख्नु भएको छ अगमजी।
ए दिदी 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 हाम्रो प्रमिला दिदी एकदमै thank you एकदमै है।
हजुर हजुर, मैले भने प्रमिलाजी।
आज यहाँ भाइको चल्दैछ, योगेश साथी आउनुभएछ है, कोही बेला यसो गफ पनि गर्नु पऱ्यो नि होइन साथी कति
हजुर हजुर हजुर, प्रमिलाजी साइनोले मेरो छ्यामा, तपाईँ पनि मेरो काका है, मेरो छुना। आउन सकिनँ, अघि एकदम व्यस्त थिएँ है, उहाँसँग कुराकानी गर्छु भनेर तपाईँलाई मैले माथि उकालो फर्केर मैले भन्नु सकिनँ, किनभनेदेखि तपाईँको छोरीसँग बात मारिराख्नु, म फर्केर गएँ। म भोलि पर्सि आउँछु, तपाईँको एकदम रमाइलो घरको म भिडियो गर्छु है। त्यो अब एकदम गोरुबथानमा एवान घर है है,
एकदम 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 मेहनतको फल एकदमै।
फुडिङ लजिङ के चलाउने, लज के चलाउने भन्दै थियो है।
त्यो हजुर गर्नु हुँदैछ तपाईँको फुडिङ लजिङै गर्नु पऱ्यो त्यहाँ चाहिँ अब तपाईँको, किनभने बाहिरबाट फुडिङ ल्याउनु भने त अब यहाँ कि लाइभली इनमा आउनु पऱ्यो कि अब सुयोग छ होइन।
हजुर हजुर
अब बस्नेहरू तपाईँको त्यहाँ आएपछि त अब चिया दिए भन्ला एकछिनमा होइन, पानी दिए भन्ला, ऊ पर जानु लिनु त असुविधा हो नि त।
हजुर हजुर।
त्यही कारणले गर्दा फुडिङ लजिङै हुनु सुविधा हुनु पऱ्यो नि त कस्टमरलाई।
मलाई डम्बर सरले पनि भन्नुहुँदै थियो प्रमिलाजीको घरमा एक दिन आउँछु।
हजुर हजुर
अस्ति एकछिन 5 मिनट बसेँ, तपाईँलाई धन्यवाद। एकदमै म कुन चाहिँ संसारमा पसेँ जस्तो लाग्यो त्यो घर हेरेर।
है दामी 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 बनाएको छ घर चाहिँ,
कन्सेप्ट कसको?
कन्सेप्ट डम्बरको एकदम सबै टोटल्ली डम्बरको, त्यो एकदमै तपाईँको भित्रको तपाईँको बाहिरको त्यो डिजाइनदेखिको लिएर होइन, इन्टेरियर डिजाइनदेखिको लिएर सबै डम्बरकै हो।
डम्बर। हजुर
डम्बर त माहिर छ नि मान्छे, त्यही त मान्छेले चिन्दैन नि त, कुरा चाहिँ त्यो छ। यहाँ हाम्रो आइजी साहबको बनाएको डम्बरकै हो सबै।
हजुर, डम्बर।
यति यति दामी मान्छे छ कि त चिन्दैन। हाम्रोमा के छ भन्नुहोस् त, आफ्नो घरको सबै नक्कली भन्छ, बाहिरबाट ल्याएको सक्कली भन्छ नि त, कुरा त्यो हुन्छ क्या।
मलाई डिएस सरले स्कुल पढाउँदा भन्नुहुन्थ्यो क्या, ठुल्ठुलो चाहिँ बेलायती, पुड्का पुड्की चाहिँ पहाडे भनिहाल्छ अरे क्या।
हजुर हजुर
सानो पर्सी भले पनि पहाडे, ठुल्ठुलो चाहिँ बेलायती भनेर भन्नुहुन्थ्यो। अहिले सोच्दा सही हो, हाम्रो चाहिँ सबै नक्कली है, अरू चाहिँ सकल, तर डम्बर सरकोमा यो कला छ।
हजुर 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 छ छ छ। अब हेर्नुहोस् एउटा कुरो, हाम्रोमा यहाँ डम्बर छ, माथि हाम्रो निकेश भान्जा छ नि, ऊ इन्जिनियर हो होइन।
हजुर हजुर
अब गोरुबथानको मान्छेलाई लाग्यो भने त यहाँको पैसा यहीँ रह्यो नि त।
हजुर
मेरो एउटा व्यवसाय क्षेत्रमा के छ भन्नुहोस् त, इफ हाम्रो मान्छे, तर हाम्रो मान्छेको एउटा कुरो चाहिँ हुनुपर्छ, रेट चाहिँ रिजनेबल लिनुपर्छ। त्यो हाम्रोमा चाहिँ अलिकति फेरि हाई गरिदिइहाल्छ नि त, बेसी नाफा खोजिहाल्छ क्या। रेट चाहिँ रिजनेबल लिनुपर्छ, तर हाम्रो मान्छेले चाहिँ हाम्रो मान्छेकोमा किनिदियोस्, हाम्रो मान्छेले हाम्रो मान्छेकोमा खाइदियोस्, पैसा चाहिँ त्यही भित्र सराउन्डिङ भइरहेको हुन्छ तपाईँको क्या। अब उँधो दिएपछि त उँधो गयो, त्यो उँधोको मान्छे उँधो डेभलप भयो नि त तपाईँको होइन। त्यस कारणले गर्दा म चाहिँ भन्छु, म त एउटा ग्रुप खोलेर क्या, एउटा ग्रुप चाहिँ यस्तो कि तपाईँको त्यो ग्रुपमा चाहिँ अब तपाईँ सबै जोडिएको छ गोरुबथानको होइन, त्यो ग्रुपमा चाहिँ उसले खालि मेरोमा चाहिँ यस्तो चिज पाउँछ, खालि त्यो मात्रै हालोस्, मेरोमा के पाउँछ म हाल्छु, जसलाई जरुरत छ त्यो मान्छे त्यसकोमा गएर किन्छ। तर यति यति दामी चिजहरू छ यहाँ, के गर्छ भन्नुहोस् त, यहाँबाट हाम्रो मान्छेले चाहिँ अब तपाईँकोमा सपोज सिमी फलेको छ अरे, मलाई सिमी खानु पुरा रहर छ, तर तपाईँकोमा छ भने मलाई थाहा छैन नि त। तपाईँले त्यो बारी खन्नुभयो, रोप्नुभयो, उमार्नुभयो, थाङ्ना लाउनु, फलाउनु भयो, बजारमा लगेर उँधोकोलाई बेच्नुभयो, उसले किन्यो तपाईँको कसरी भन्दाखेरि 40 रुपियाँ केजी तपाईँलाई पैकारी किन्यो होइन, तपाईँ त्यत्रोमा, तर उसले बेच्दैछ गर्नु भने 100 रुपियाँ केजी भनेपछि तपाईँ भन्दा बेसी।
100 रुपियाँ केजी। मेहनत गर्ने भन्दा अर्कोले
तर डाइरेक्ट भयो भने तपाईँले बरु 80 रुपियाँ थाप्नुहोस्, 70 रुपियाँ थाप्नुहोस्, तपाईँ लाभ हो नि त। त यता किन्ने मान्छेलाई पनि लाभ हो। अनि मैले एउटा ग्रुप यस्तो खोलौँ कि गोरुबथानको जम्मैलाई जोडौँ, मौरीको माउ पाउँछन्, मौरीको माउ मेरोमा एभाइलेबल यति छ होइन, सिमी पाउँछन्, सिमी यति एभाइलेबल छ होइन, जे जे पाउँछ मेरो घरमा। माछा पालेर मेरोमा माछा फ्रेस यति छ, आइज भाइ लैजा, हाम्रोमा सबै कुरो छ, तर कन्ट्याक्ट क्या भएको कारणले गर्दाखेरि उँधोकोले चाहिँ लाभ उठाइरहेको छ यहाँनिर।
कन्ट्याक्ट कता कता फेरि तपाईँलाई लाग्दैन भित्रबाट यसलाई भन्नु हुँदैन भनेर आरिस पनि त छ।
हौ त्यो कुरा छोड्नुपर्छ साथी, त्यो कुरो छोड्नु पऱ्यो नि
अब कुनै पनि सङ्घ संस्था बनाउँछ, एउटाले एक पार्ट बनाइरहेको हुन्छ, अर्कोले अर्को पार्ट। अब गोरुबथानमा त्यस्तो थुप्रो, तिनीहरूलाई एक पार्नुपर्छ जस्तो लाग्दैन?
एकदमै एकदमै। किनभने पहिले योभन्दा अगाडि मायालु बसेर ढुकुरे पनि के अरे इन्डिया र पाकिस्तान जस्तै थियो कि पल्लोपट्टि, तर अहिले हामीले भन्दा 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 सबै अहिले जति युनिटी भयो त्यति नै मजबुत हो नि त। हामीले तपाईँको पहिले क्लास 3मा क्या त्यो एउटा कविता न कथा, किसानले उसको छोराहरूलाई त्यो भाँच्नु दियो क्या तपाईँको, दुईवटा एउटा डन्ठी हल्कै भाँचेको, त्यो दुईवटा बाटो अलिक साह्रो परेको, जब बन्डिल बनाउँदा भाँच्नु नसकेको क्या, सानो सानो त्योबाट क्या। तर हामी युनिटी भयो भने चाहिँ हरेक क्षेत्रमा हामी माथि जान्छौँ, सक्छौँ क्या
यही सोच चाहिँ एकता समाज मायालु बस्तीको, मैले कुरा चाहिँ त्यहीँ पुऱ्याएको छु।
एकदम। हजुर एकदम।
कति 75 घर हुनुहुन्छ अहिले?
50 बेसी पनि छ, तर समाजमा चाहिँ हामी त्यो 72हरू छौँ होला तपाईँको।
अस्ति नम्बर ठोक्नु हुँदै थियो नि यत्रो यत्रो क्या घर हाउस नम्बर पञ्चायतले दिएको, एकता समाजको पनि मैले हेरेँ, कारण किन पञ्चायतले दिएको होइन होला नि,
हजुर यो चाहिँ यस्तो हो तपाईँ होइन, त्यो एकता समाजको हाम्रो हामीले सल्लाह गऱ्यौँ अहिले। तर जो जो यहाँनिर गुवाबारीहरू छ, तर उहाँहरू घर यहाँ छैन, तर उहाँहरू पनि अब समाजमा यो डिसेम्बरमा जोइन गर्नुहुँदैछ।
जसमा मेरै घर छेउछाउ भयो
अब सपोज तपाईँहरूलाई मन पऱ्यो एकता समाज होइन, यस्तो छैन नि फेरि हाम्रोमा के अरे मायालु बस्तीको मात्रै हुनुपर्छ भन्ने छैन नि। सोमबारेको मान्छे पनि यहाँ ढुकुरेको पनि आएको छ हाम्रोमा छ होइन, सोमबारेको मान्छे पनि आहालेको मान्छे पनि एकता समाज आउनु सक्छ, बुझ्नुभयो।
सक्छ।
अनि एकता समाजले पाउने फेसिलिटी उसले पाउँछ, बुझ्नुभयो।
उहाँको घरमा कुनै कार्य भने यहाँबाट जान्छ।
एकदम एकदम, तर कन्सर्न चाहिँ हुनु पऱ्यो।
कति टाढोसम्मकोले सदस्यता पाउँछ? अब यहाँको माङजिङमा, माङजिङ त सक्दैन,
अब वकिङ डिस्टेन्स यहाँदेखिको तपाईँको लिएर होइन 5 किलो 6 किलोमिटर वरिपरि यसरी यहाँदेखि जस्तै भयो तपाईँको आहाले सक्छौँ, सोमबारे सक्छौँ, सिमसारे शेरमाली सक्छौँ, अप्पर फागु सक्छौँ होइन, यहाँदेखिको उता फर्सीटारसम्म सक्छौँ। तर यस्तो पनि छ कि यहाँनिर अब तपाईँको हामीसँग रिलेटेड छ, तर उसको परिवार चाहिँ कहीँ छ। जस्तै हाम्रो यहाँ प्रणिता बहिनीको ससुरा खरसाङमा बित्नुभयो, उहाँ पनि जान्छ, गयो हाम्रो।
जानुभयो।
अस्ति नामगेल समाजमा यहाँ छ नामगेल भाइ फर्सीटारको, कन्टिन्यू गयो वहाँनिर। त्यो चाहिँ हाम्रोमा
एकता समाज मायालु बस्तीको सोच अगम चामलिङ भइन्जेल मात्रै कि पछि पनि
हजुर सोच। अब तपाईँको पछिको कुरो त अब भन्नु म हुन्छ चाहिँ यो कुरो गर्छु म एकदमै, किनभने मेरो यो भिजन हो होइन, मैले मेरो समाजलाई बनाउनुपर्छ।
गर्नुहुन्छ?
एउटा समाज राम्रो हुनु भनेको कुरो चाहिँ तपाईँको छिमेकी राम्रो हुनु हो, छिमेकीको नानीहरू राम्रो हुनुभयो। हाम्रोमा चाहिँ के भन्छ, यस्तो सोच छ कि मेरो नानी मात्रै पढोस्, मेरो नानी मात्रै अफिसर बनोस् होइन, मेरो नानी मात्रै राम्रो होस्, अरूको डेम केयर, यो सोच चाहिँ हटाउनुपर्छ हामीले, बुझ्नुभयो। मेरो नानीसँग ऊ पनि राम्रो होस्, ऊ पनि राम्रो होस्। आज लु तपाईँको घर चाहिँ बिल्डिङ छ अरे, अरूको झुप्रो, जस्तै महल बनायो भने तपाईँको काम लागेन नि त, लाग्यो भन्नुहोस् त लु।
हजुर हजुर,
अब सोमबारे बेला त हामी यहाँमा सार्छौँ साथी, अब हेर्नुहोस् न यहाँनिर, अब यहाँ सार्छौँ। अबको 3-4 सालमा हेर्नुहोस्, बेलुका हामी यहाँनिर मान्छेको भिड लाउँछौँ। यहाँ हामी 20वटा चाहिँ स्टल बनाउँदैछौँ, स्टल बनाएर चाहिँ तर इभिनिङ कोही ड्युटी जान्छ,
फेरि सोमबारे बजारकोहरूले यसरी अब भन्दाखेरि अब अगमले सोमबारे बजार लाने रहेछ भन्छन् होला नि।
त्यो त होइन, आफ्नो आफ्नो उयो हो। हेर्नुहोस्, दोकान त सिलगढीमा धेरै लुगा दोकान छ नि त, सबैको लुगा बिक्री त भइरहेको हुन्छ होइन। सिलगढीमा तपाईँ पैसा भयो भने तपाईँकोमा बोझीभरि पैसा सपिङ गर्नु कहाँ सिलगढी जान्छ नि त, त्यहाँ तपाईँले छान्नी छान्नी पाउँछ नि त। हाम्रो सोच के छ, मैले के अरे चिया दोकान खोलेको कि उसले पनि चिया दोकानै खोल्यो। हाम्रो सुरज र मेरो सोच यहाँ मायालु डल्लै नर्सरी गर भन्छु म।
यो कुरो चाहिँ नन्दकुमार लिम्बूले मलाई भन्नुभयो, गोरुबथानभरि नर्सरी हुनुपर्छ तब चाहिँ 12 चक्के गाडी आउँछ भाइ भनेर भन्नुहुँदै थियो।
हजुर, त्यो हो नि त, एकदम एकदम एकदम,
बिक्री त हुन्छ नि। सुन्नुहोस् न, भर्खर मात्रै एकजना कहाँ कहाँ नर्सरीका आएका थिए पानडाँडामा, तपाईँले हेर्नु भएन, तपाईँको ड्युटी सायद त्यहाँ परेको भने ठुलो गाडी लिएर आएको रहेछ। त्यो पानडाँडामा चाहिँ त्यो उहाँको ड्राइभर होला सायद, मैले सोधिनँ, खाना पकाउँदै बस्दै थियो, अरूले चाहिँ पिको भेनमा फुल ल्याउँदै लाउँदै थियो।
हजुर
मेरो गाउँको माथिल्लोपट्टितिर एक घरले 5000सम्म फुल बेच्यो। जिन्दगीमा त्यो बिक्री हुँदैन भनेको अर्किड त 1500मा बेच्यो, म नाम भन्दिनँ, भनेपछि महत्त्व रहेछ नि त।
हजुर, एकदम एकदम एकदम
त्यो टाटा भराउनुलाई यति साह्रो गाह्रो भयो। गोरुबथानभरि नर्सरी भएको भए तपाईँको सोच पनि त्यो, भन्नुको अर्थ एकता समाज मायालु बस्तीको सोच।
एकदम एकदम। हामीले चाहिँ एउटा सोच 20वटा बनाउने तपाईँको स्टल, त्यो चक्कावाला हुन्छ नि तपाईँको क्या, तर त्यो चाहिँ हामी चक्का लगायो भने चाहिँ महँगो पर्ने छ तपाईँको क्या।
हजुर हजुर,
हामीले यो पञ्चायत सभापतिसँग कुरा गर्छौँ, हाम्रो शिशिर भान्जासँग पनि होइन, प्रधानसँग पनि कुरा गर्छु। त्यो चाहिँ कस्तो भन्दाखेरिको त्यहाँ माथिदेखिको सर यहाँसम्म क्या 20वटा, कसैले खुकुरी बेच, हाम्रो यहाँ खुकुरी बनाउने हाम्रो भान्जाहरू पनि छ होइन।
मै आउँछु हतियार बनाउनु,
त्यहाँदेखिको तपाईँ कसैले चिया मात्रै बेच, कसैले मोमोहरू बेच होइन, कसैले गिफ्ट आइटम मात्रै बेच। त्यो चाहिँ कस्तो भन्छ त, हामी त बस्तीको मान्छे हो, दिनभरि बस्तीमा काम गरिन्छ, टक्कै घरको बारीको काम 4 बजी टक्कै छोड, आएर हात खुट्टा सट्टै धुवा, त्यहाँ निस्क, त्यहाँदेखिको 5 बजीदेखिको यो दोकान 9 बजीसम्म लगाऊ, माथिको सबैलाई लाइट दिन्छौँ हामी मिटर लाएर। तिमीहरूले समाजलाई महिनामा के देऊ, 200 रुपियाँ देऊ।
त्यति मात्रै।
तपाईँको फन्ड पनि आयो, समाजको फन्ड पनि भयो। उनीहरूको एटलिस्ट लु उसले 5 बजीदेखिको 9 बजीसम्म 500 रुपियाँ कमायो भने पनि महिना 15,000, 15,000ले त दुईवटा नानी स्कुल पढाउन सक्यो नि त हौ।
महिनामा 15,000
बेलुका यसो 20वटा दोकानहरूमा यसो सबै टुल टुल राखिदियो, दुईवटा सामान ल्याऊ ल यो घर, फेरि भोलिपल्ट टक्कै त्यही समयमा आऊ। त्यहाँदेखि तिम्रो मायालु बस्तीको अर्ग्यानिक सब्जी बेचेँ। मान्छेलाई चाहिँ यस्तो बनायो कि मायालु बस्तीमा जे पनि पाउँछ, जेन्युन पाउँछ, जे पनि ओरिजिनल पाउँछ, तर नाफाको लालचमा डुप्लिकेसी चाहिँ नगर। म यहाँबाट साथी मालबजार गएको बेला नि त्यो तपाईँको सिङ्ग्लसको त्यहाँ एउटा फुटपाथमा दोकान छ दिदीको, चिया खान त्यहाँ पुग्छु म क्या। अनि मेरो घरको फ्यामिलीलाई पनि लगेँ, दिदीलाई पनि लगेँ, थुप्रोलाई म लगेर खुवाउँछु। त्यहाँको चिया टेस्ट गर त भनेको, चिया त्यहाँनिर साथी यस्तो पाउँछ कि मान्छे यसरी भिड बस्छ चिया खानु लागि। अब चियाको दाम चाहिँ भन्दाखेरि कति, 10 रुपियाँ। म चाहिँ यहाँबाट चाहिँ अप एन्ड डाउन 500 रुपियाँ तेल चाहिँ जलायो भने चिया खान पुग्छु त्यहाँ क्या। त्यस्तो तान्छ क्या क्वालिटीले चाहिँ तपाईँको। तर हाम्रोमा क्वालिटी सोमबारे बजारमा कुनै गतिलो रेस्टुरेन्ट छ, कुनै मजाको यो छैन। मान्छेले पिस दिनु पऱ्यो नि त। अब दुईपट्टि टक्कै माथिदेखिको यो फुल अब रुख लगाएको छौँ त्यहाँ, अब फेदमा यो साल अब बगानबेली गरेर यस्तो यो सिजनमा फुल्छ, टक्कै यसरी फुल फुल्दा मुनि स्टल मसिन टक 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 हुँदा हो, बेलुका सानो सानो टक्कै यहाँ माथिदेखिको चाहिँ अन्डरग्राउन्ड गरेर त्यो वाटरप्रुफ बक्स ल्याएर बेलुका सानो सेन्टिमेन्टल 90s सङहरू लगाइदिनुपर्छ क्या। टुल टक्क लाग्दा मान्छेहरू रिल्याक्स गर्न आउँछ नि यहाँनिर। मेरो कन्सेप्टहरू त्यस्तो छ मायालु बस्तीले क्या। अनि टक्कै यो रिङ रोड हामीले समितिबाट हालेको छौँ, अलिकति तपाईँलाई पनि भन्छु, यो रिङ रोड टक्कै एक फन्को मार्ग 2.5 किलोमिटर छ
म हिँडेको छु।
हो। यो रिङ रोड 18 फुटको राखेको छौँ हामीले। तपाईँ त फर्स्ट न्युज गर्नु तपाईँ नै हो।
फर्स्ट
यो चाहिँ पूर्व भविष्यको लागि हो नि त तपाईँको।
एकजना कम्प्लेन गर्नु आएको त यस्तो मिठो मेरो छेउमा सम्झाउनु हो, ऊ फनकै फर्केर गयो
अब जमिन नदिनेहरूलाई
होइन, उहाँले पनि नबुझेको हो नि त।
नबुझेको हजुर
त्यो तपाईँको सोच। भन्नुको अर्थ एकता समाज मायालु बस्ती चाहिँ गोरुबथानमा एउटा उदाहरण बनिनुपर्छ भन्ने एउटा।
बनाउँछु भन्ने मेरो सपना चाहिँ छ।
हजुर
अब हुनु चाहिँ कहाँ पुग्छ। अनि यो रिङ रोडमा के भन्छ त, भोलि पर्सि म यहाँदेखिको उता फरेस्टसम्म छ, पर फागु खोलासम्म बिहान मजुर निस्किन्छ, कालिज निस्किन्छ, मृग निस्किन्छ, टोटो किनिदिन्छु नि 5वटा समाजबाट, चला भाइ होइन।
हजुर,
तैँले दिनमा समाजले तैँले 100 रुपियाँ दे अथवा 200 रुपियाँ दे, टोटो चला, अरू तेरो जीविका चला। टुरिस्ट आउँछ टोटोमा घुम्छ नि, अनि 5वटा घोडा किनिदिन्छु नि, यहाँ चाहिँ एक राउन्ड एक चक्कर लगाऊ, 200 रुपियाँ देऊ, हर्स लाइनिङ गर्छु नि, जीविका चलाइदिन्छु नि मान्छेको म, किन बाहिर जानु? अनि त्यो 18 फुटमा चाहिँ मेरो सपना यता 1.5 फिट, एक साइड 1.5 फिट, एक साइड 1.5 फिट, सलल सिजन फुल टङ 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 रोपिदिने, फुलै फुल, अनि त्यसको बिचमा चाहिँ घोडा घोडा कस्तो हुन्छ होला साथी? कल्पना भिजन हो मेरो।
कल्पना भिजन, एकता समाज मायालु, तपाईँको भिजन भनेको एकता समाज मायालु बस्छ।
हजुर हजुर एकदम एकदम।
यहाँ लेख्नु हुँदैछ सङ्गीता सेन्चुरीजी, thank you for your motivational word Agam दाजु, के लेख्नु
ल हाम्रो सङ्गीता बहिनी चाहिँ उहाँ चाहिँ चिसाङको हुनुहुन्छ है, हाम्रै मण्डलीको हुनुहुन्छ।
है?
बहिनी पनि एकदमै आइसिडिएसमा गर्नुहुन्छ होइन, एकदमै राम्रो सोच राम्रो व्यवहार भएको बहिनी हो क्या।
हजुर
अब यति साह्रो मैले अब छोरी मान्छेमा चाहिँ यति साह्रो इन्टेलिजेन्स चाहिँ देखेको छुइनँ, सबै कुरो क्या बोली व्यवहारदेखिको लिएर उहाँ एकदमै राम्रो हुनुहुन्छ।
हजुर,
फेरि नभएर इएससिसी लेभलको हाम्रो क्रिस्चियनिटीमा है सन्डे स्कुलमा पनि उहाँ हुनुहुन्छ, कक्सेसन लेभलको पनि छ तपाईँको है। हाम्रो कक्सेसन भन्छ तपाईँको यो 11वटा चर्चको रिलिफको तपाईँ उहाँ चिसाङको प्रतिनिधि पनि हुनुहुन्छ। हाम्रो रिलिफ पनि छ नि त तपाईँको होइन। मेरो पनि नपत्याउँदो प्रकारले धेरैवटा म पनि इन्गेज छु तपाईँको। यता तपाईँको हाम्रो डल्लै युवा सेनाको जति पनि छ इएससिसी भन्छ इस्टर्न हिमालय चर्च काउन्सिल होइन, त्यसको म रिलिफको केसियर छु।
थुप्रै चौकीमा
तपाईँको यता के अरे हाम्रो 11वटा चर्चको रिलिफको सेक्रेटरी हो, हाम्रो डम्बर चाहिँ केसियर हो। अनि एकता समाजको त सभापति भइगयो। यता तपाईँको फेरि हाम्रो विशाल सरले गोरुबथान रनर्समा वर्किङ प्रेसिडेन्ट।
वर्किङ प्रेसिडेन्ट,
भ्याएसम्म चाहिँ मान्छेले गर्नुपर्छ, पछि हट्नु हुँदैन भन्छु।
समय 24 घन्टा।
एकदम समय इन्गेज गर्नुपर्छ, किन फाल्टु खर्च गर्नु? मान्छे म हेर्छु कि तपाईँको हावामा बसिरहेको, गफ गरिरहेको हो, पैसा समय बर्बाद गरिरहेको, त्यो समयलाई चाहिँ काम लगाऊ भन्छु म क्या तपाईँको।
अहिले हामी अगम चामलिङज्यूसँग कुराकानी गरिरहेको छ। पूर्णिमा प्रधान मिसिनेलको हुनुहुन्छ, नमस्ते भन्नुभएको छ।
ए नमस्ते बहिनीलाई, बहिनी होला एकदम।
एकदम है, उहाँ बहिनी बाहिर देशमा हुनुहुन्छ है, एकदम नमस्ते पूर्णिमाजी।
ए हजुर एकदम नमस्ते नमस्ते नमस्ते।
उहाँ पनि एकदम सपोर्टेड, उहाँका छोरा कराटेमा हुनुहुन्छ, एकदमै सपोर्टेड हो।
ए
तामाङप्रति फेरि लेख्नु भएको छ प्रमिलाजी है, I need your support भन्दैछ, के भन्नु दिदी
हजुर ल मेरो दिदीलाई त मेरो सपोर्ट छ नि हौ, मनबाट छ नि हौ, एकदमै एकदमै राम्रो हो नि दिदी, एकदमै
है? अजित राई, एकदम राम्रो सोच अगम दाजुको, गोरुबथानको प्रत्येक गाउँको मानिसलाई लिएर एउटा वाट्सएप ग्रुप खोल्नु अति राम्रो कुरो हो, के भन्न चाहनुहुन्छ?
गर्नुपर्छ भाइ एकदमै। तपाईँहरू हुन्छ, अब हामी त प्रत्येक घर घुम्न सकिँदैन, तर उहाँहरू जस्तो जिपीले त गर्नु सक्यो, प्रत्येक जिपी गऱ्यो होइन।
हजुर
मेरो भनाइ चाहिँ हाम्रो पैसा चाहिँ यहीँ होस्, हामीलाई जरुरत छ तर थाहा छैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् त, मेहनत गर्नेले त्यस्तो उमार्छ, उँधोकोले पैसा लिएर जान्छ। हाम्रो मान्छे आएर पैगारी ड्याममै जायो हो। मैले भन्छ मेरोबाट मैले बोडी पुरा फलाएँ बुझ्नुभयो यहाँनिर, अन्त बेच्नु लग्यो तपाईँको मेरो घरको श्रीमतीले होइन। बोडी कसरी दियो भन्नुहोस् त मलाई, 40 रुपियाँ केजी बेचेर आएछ। अनि त्यही बोडी चाहिँ फेरि माथि गोरुबथानको एकजना दिदीले किन्दै थियो बजारमा 120 रुपियाँ केजी।
सही हो,
अब हेर्नुहोस्, म मेहनत गरेर बिजनदेखिको फलाउने म 4 3 12 होइन, 80 रुपियाँ डबल ट्रिपल।
80 रुपियाँ नपाएर
तर म खाने मान्छे डाइरेक्ट पाएको भए त म 80 रुपियाँ उसलाई दिएको, उहाँलाई पनि 40 रुपियाँ फाइदा हुन्थ्यो, मैले पनि त 80 रुपियाँ पाउँथेँ नि त होइन। त्यस कारणले गर्दा बिचको जुन चाहिँ ब्रिज हुने काम चाहिँ नि, ब्रिज हुने काम चाहिँ क्या तपाईँको एकदम ब्रिज हुने कामले चाहिँ यस्तो डरलाग्दो ब्रिज हुने चाहिँ गायब गर्दछ कि यो कुरो चाहिँ हुन दिनु हुँदैन।
हजुर
अनि हाम्रो अहिले त्यही कारण मान्छेहरू धानबारी फाँडेर सब्जीबारी फाँडेर चाहिँ किन चाहिँ गुवा रोपेको होला? कारण त्यही हो नि त, मूल्य नपाएर हो नि त। तपाईँले सिबी रोप्छ गुवा?
रोप्दैन। फेरि एउटा कुरो चाहिँ यो हो नि त, बाँदरले पनि शेष पारे। अब सफा कुरो भन्नुहुन्छ, मैले फरेस्टकोहरूलाई सोधेँ कि बाँदरले म रोप्ने हो, मैले भर्खर पनि अब तपाईँले बोडीको कुरा गर्नु, मैले पनि 120 रुपियाँ केजी बोडी बेचेँ, घरमै बेचेको मैले त, जसले लानुभयो मलाई 120 रुपियाँ, 100 लास्टमा 80 रुपियाँ केजीसम्म पनि अगमजी दिनुभयो, तर एकदमै खुसी लाग्यो। तपाईँले 40 बेच्यो, 120 बेच्यो, ठिकै छ, त्यसलाई असुविधा। मातृका राईले यस्तो थमेल गर्नु, उहाँलाई के भन्नु?
ए मातृका बहिनी हाम्रो सिभिक बहिनी हो, एकदमै उहाँसँग चाहिँ म राम्रो छु होइन, राम्रो हो, माथिको हो होइन, बहिनी स्टारको बहिनी एकदमै।
हजुर, मेरो दाजुको छोरी।
लु बहिनीलाई पनि एकदमै नमस्कार छ है। आज चाहिँ म यता छु है। लु अब तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस्, कस्तो के भइरहेको छ हाम्रो बातहरू है, सेयर गरिदिनुहोस्।
नारायण प्रधान, एकदम राम्रो सोच हाम्रो अगम दाजुको।
ल नारायण भाइ चित्रकार, हाम्रो नारायण भाइ है, एकदम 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 नारायण भाइको अब म सोच्दैछु भाइलाई, मैले कुरा पनि गरेँ के अरे मेरो बाबाको र आमाको क्या तपाईँको आर्ट्स गर्नु मन लागिरहेको छ क्या तपाईँको, अनि ल्याउनु नि भन्नुभएको थियो, म पनि भ्याइरहेको छुइनँ।
नारायणजी चित्रकार, उहाँको हामीले अन्तर्वार्ताले।
इनर्जेटिक म एक एकवटा जुन जुन तपाईँले नाम लिनुहुँदैछ नि, यस्तो दामी दामी मान्छेहरू हुनुहुन्छ क्या उहाँहरू क्या।
हजुर, अब उहाँहरूको वाट्सएप ग्रुपमा मलाई जोड्नु भएन होला फेरि, म त त्यस्तो इनर्जेटिक छु जस्तो लाग्दैन,
होइन होइन होइन, सुन्नुहोस्, मान्छेकोमा केही न केही कला चाहिँ हुन्छ है साथी। मान्छे हामीले सुन्नुहोस् है, तपाईँले जुन चाहिँ कुरो चाहिँ गइबस बसेको छ नि मान्छेलाई त्यस्तो कहिले, म एक दिन त्यसमा परेको छु कि अब हामी कोही बेला हुन्छ नि, ए त्यो मान्छे त कामै नलाग्ने भन्छ नि।
म सोच्दिनँ। एउटा कुरा म भन्छु, म नेगेटिभ कुरा म गर्दै गर्दिनँ है, तपाईँलाई थाहा छ हामी पोजिटिभै गरौँ।
हजुर हजुर
मैले अस्ति एउटा लेखेको थिएँ फेसबुकमा, मलाई त्यसै मनमा आयो क्या, उच्च विचारको घटिया बेहोरा भनेर क्या, के के भयो भनेर लेखेको। त्यो मेरो सोच हो नि त।
हजुर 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 हजुर
जति नै पढे जति नै ठुलो मान्छे पनि कोही बेला यस्तो घटिया बेहोरा देखाइरहेको देख्नुहुन्छ नि त, हामी भन्न सक्दैनौँ।
हजुर
सोसियल मिडियामा मैले के भयो के कारणले लेखेँ भनेर मलाई पुरा भन्यो, तर मैले एउटा सोचमा लेखेको होइन, कसैको मान्छेको एउटा उच्च विचार छ, बेहोरा चाहिँ घटिया भन्नु खोजेको अर्थ तपाईँलाई पनि दोषाउनु पर्दैन, उत्तमलाई पनि दोषाउनु सक्दिनँ, हृदय प्रणेश कसैलाई म दोषाउनु, तर मेरो एउटा सोचमा चाहिँ मैले लेखेको थियो होइन।
एकदम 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 त्यो होइन। अब तपाईँहरू जस्तो मान्छे अब एउटा भाइरल होइन, म पनि कोही बेला आएको विचार लेख्छु नि क्या, के के भयो भनेर क्वेसन आउँछ तपाईँलाई,
आमामामा,
तर हामीले त्यो लेखेको नि त।
मलाई त यति साह्रो प्रतिक्रिया गरेँ कि मैले त्यसको लाइक पनि गर्नु सकिनँ क्या। अब मैले हेर्दै म सबै यति साह्रो प्रतिक्रिया आयो, के भयो, कसलाई भनेको, एउटा कसैले त गजबले भनेछ, कसैले त मर्ने गरी भनेछ पनि भन्यो।
हजुर हजुर हजुर
मलाई कसैलाई मार्नु पनि छैन, कसैलाई गर्नु पनि छैन, तर कसैको सोच हुन्छ नि मा यो खालको चाहिँ उच्च विचारको घटिया बेहोरा नहोस् भनेर चाहिँ मैले लेख्नु खोजेको हो नि त।
हजुर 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 हजुर
अब होइन, मान्छेको सोच आइहाल्छ। यहाँ लेख्नु हुँदैछ तनुजा गुरुङ, धेरै राम्रो सोच दादाको, सबैदेखि अलग विचार, के भन्नुहुन्छ?
तनुजा बहिनीलाई धन्यवाद है, हाम्रो बहिनी पनि राम्रो मान्छे हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ विचार चाहिँ अलग्गै हुनुपर्छ साथी, बुझ्नुभयो।
हजुर,
अहिलेको जमानामा कमन कुरो चल्दैन अरे नि त, युनिक मात्रै कति दामी भन्छ अरे क्या मान्छेले क्या, युनिक हुनुपर्छ अरे।
हो नि,
अरूले के भन्दैछ ड्याम केयर, जुन चाहिँ काम तपाईँले मनले गर्नुहुन्छ नि त्यो काम अवश्य राम्रो हुन्छ क्या, एकदमै अवश्य राम्रो हुन्छ क्या।
हजुर,
तपाईँले पनि अब जीवनमा चाहिँ अरूलाई ड्याम केयर गर्नुहोस्, तपाईँको मनले जे तपाईँलाई अराइरहेको छ तर मनले गर्नुहोस् है, सबै कुरो सक्सेस हुन्छ जीवनमा गएर, अन्तिममा गएर चाहिँ त्यही भन्छु।
फुर्तिलो बहिनी नि तनुजा बहिनी पनि है, यताउति उहाँहरूको है एसएचजीहरूको यताउति गरिरहेको देख्छु।
एकदम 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 एकदम
उहाँसँग मेरो परिचय छ, हामी त्यस्तो बात मार्दैनौँ, तर एकदमै फुर्तिलो उहाँले काम गरेर तनुजाजीलाई म धन्यवाद।
हजुर हजुर हजुर
जतिले प्रतिक्रिया लेख्नु हुँदैछ एकदमै त्यसै कारण एकता समाज मायालु बस्तीले केही गर्नुपर्छ भन्ने सोच चाहिँ अगमजीको, अगमको होइन नि फेरि
पर्छ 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 अगम एकदम डल्लैको एकता समाजको हो।
डल्लैको। नम्बरिङ मैले कुरा गरेँ त्यो।
ए नम्बरिङ चाहिँ त्यो तपाईँले भन्नुहुँदै थियो है, हामीले सोच्यौँ क्या मान्छेको अब चाहे त्यो जस्तै होस्, मान्छेको चाहिँ अब सोच आफ्नो आफ्नो हुन्छ होइन, तर तपाईँ एउटा हाई लेभलको भए पनि तपाईँको पनि इज्जत त्यतिकै हो, एउटा लो लेभलको मान्छेको इज्जत त्यतिकै हो नि त होइन। मन दुख्छ, आँसु चुहिन्छ होइन। अन्त हाम्रोमा चाहिँ तपाईँको यो मासिक शुल्क उठाउने यहाँनिर छ क्या तपाईँको, बुझ्नुभयो।
हजुर,
अनि हामी जब मिटिङ हुन्छौँ, मिटिङमा चाहिँ पहिले नाम भन्ने क्या, फल्नाले यति दिएको छैन भनेर क्या। तर मान्छेको त्यसले गर्दाखेरि मान्छे झन् पछि हट्दो रहेछ क्या, अप्ठ्यारो भयो, उसले लाग्यो। अनि हामीले भन्यौँ एउटा कुरो त हामीलाई घर कति भयो त्यो पनि थाहा हुन्छ रेजिस्टरमा, कति नम्बर हो घर कसको भनेर। अर्को कुरो के हुन्छ भन्दाखेरि चाहिँ जब हामी तपाईँको के अरे महिनामा उनीहरूको जसको फी दिएको छैन, हामी घर नम्बर यतिकोबाट पाएको छैन भन्दाखेरि त त्यो घर नम्बर सबैले याद हुँदैन नि त, उहाँहरूको इज्जत पनि बाँच्यो होइन।
त्यो सोचले राख्नुभयो।
अनि त्यो प्रकारले चाहिँ हामीले यो घर नम्बर चाहिँ गरेको। अनि अर्को कुरो के गर्छ, हामी चाहिँ के गर्छौँ, प्रत्येक घरको डकुमेन्ट्स आधार भोटर अलरेडी हामी सबमिट गरेर आधार नम्बर रेजिस्टरमा राखेको। यदि हामीले पञ्चायतले माग्यो भने हामी सरै निकालेर दिइहाल्छ क्या, त्यो घर घर जाँदैनौँ। सोसियल वर्क क्या तपाईँको, बुझ्नुभयो। त्यस्तो प्रकारले उहाँहरूको आधार भोटर प्रत्येकको जेरक्स हामीले हाम्रो समाजमा फाइल गरेर राखेको छौँ।
नम्बर भनेपछि त कसैको यादै त हुँदैन है।
यादै त हुँदैन।
अनि त्यसलाई मध्यनजर राखेर फेरि अलिकति सुहाउँछ भने या एकता समाज चाहिँ के हो के हो यो चाहिँ भन्छ कि कतिजनाले त यहाँको समाजको नाम एकता समाज भनेर याद छैन नि त। अनि यो चाहिँ हाम्रो समाजको बोर्ड, अरे युनिक कुरो भन्छ क्या।
होइन, तपाईँले एउटा राम्रो कुरो, त्यसै पनि अगम चामलिङको सोच राम्रो, त्यो अझै सोच, नाम नम्बर त थाहा छ, नाम भन्यो भने असुविधा, नम्बरले गर्दा मासिक शुल्क दिन्छ।
असुविधा नै, असुविधा असुविधा नै।
अगमजी सुन्नुहोस् न, एकता समाज मायालु बस्तीको एउटा ठुलो काम। यसभन्दा अगाडि मैले हाम्रो नमस्ते गोरुबथान च्यानलको स्थापना दिवस यही हलभित्र हामीले मनाएको थियौँ। त्यति बेला पनि तपाईँसँग मैले अन्तर्वार्ता लिएँ, तर यो विषय कुराकानी गरेँ त्यति बेला एकता समाज मायालु बस्ती पनि थाहै पनि थिएन, यो विषय लिएर कुराकानी गरेन।
हजुर,
मैले त्यति बेला गीतकारको हिसाबमा कुरा गरेको थिएँ।
ए हजुर,
अगमजी, अगम राईले लेखेको गीत चाहिँ मेलिना राई राजेश पायलले गाएको छ भनेर त थाहा छैन नि, गाएको छ थाहा छैन।
थाहा छ, थाहा छैन, थाहा छैन, थाहा छैन।
तपाईँहरूलाई म लाइभ जति पनि हेरिराख्नु भएको छ, चर्चित गायिका मेलिना राई राजेश पायल राईले अगम चामलिङ राईको गीत गाएको छ, सही कुरा।
तपाईँको राजेश पायल राई छैन, मेलिना राईले, मेलिना राई, मेलिना।
ए सरी, मेलिना राईले राजेश पायल राईलाई चाहिँ गीत गाउनु लाउँछु भनेर तपाईँले भन्नुहुँदैन।
हजुर हजुर, अब यो दिनु आँटेको छौँ हामीले।
मेलिना राईले कुन गीत गाएको छ?
यो चाहिँ अलिकति तपाईँको यस्तो थियो, मलाई अब म हेर्नुहोस्, सोख चाहिँ मलाई गीत सङ्गीत एकदमै छ। गीत यति बिघ्न सुन्छु म तपाईँको क्या, चाहे क्रिस्चियन गीत होस् चाहे सेकुलर गीत होस्, पुरा सुन्छु क्या, वर्डिङहरू क्या तपाईँको पुरा मनपर्छ। तर बजाउनु भनेको चाहिँ मादल आउँछ, अलिअलि गिटार झ्याङझिङ पार्छु हो।
मलाई भने मलाई पनि अब तपाईँ बोल्दै हो नि के आउँछ भने, मैले भने मलाई त अब त्यस्तो बजाउनु तपाईँलाई थाहा छ, मैले भने बजाउनेमा ताली फुक्नेमा सोठे आउँछ, मलाई केही आउँदैन भने मैले। अब तपाईँलाई आउँछ आउँदैन त्यो थाहा छ, तर गीत कसरी लेख्नु भएर फेरि मेलिना राई जसले कसरी गायो?
गीत चाहिँ हजुर यस्तो भयो, यो चाहिँ अकस्मात के भयो भन्दाखेरि चाहिँ तपाईँको डम्बरसँग हाम्रो यो कोभिड आएको थियो नि तपाईँको, बुझ्नुभयो। हाम्रो चाहिँ तपाईँको ब्लेड भन्ने एउटा ग्रुप छ नि त, ब्लेड भनेको चाहिँ BLAD blade होइन, यो चाहिँ बीबाट विशाल, लेलिन, एबाट म, डीबाट डम्बर, हामी चारजनाको चाहिँ ब्लेड वाट्सएप ग्रुप छ हाम्रो, यो गोरुबथान रनर्सले गर्दा भएको हो होइन।
ब्लेड भनेको एलबाट लेलिन होला
अनि डम्बरले सोच निकाल्यो, पुरा यो त लागि परेको नि त, हेर्नुहोस् सोच निकाल्यो, म पनि जोसिलो है, 1,22,000हरूको ड्रोनहरू पनि ल्याइहालेँ तपाईँको हो, ड्रोनहरू पनि ल्याइहालेँ, मुभी सुटिङ गर्ने, लु तँ गीत लेख एउटा भने।
त।
गीतको बारेमा मलाई माने अब ग पनि थाहा छैन होइन। अनि गीत चाहिँ कस्तो लेख्नु, एउटा टाइटलसँग लेख्दा भने। त्यहाँदेखिको म त्यति बेला जलपाइगुडीमा पोस्टिङ थिएँ, डिआइजीसँग थिएँ। अन्त टाइटलसँग लेख्नु लागि त तपाईँको कथा थाहा हुनु पऱ्यो नि त, त्यो कथा चाहिँ लु मलाई भन्नु नि त, गीतको चाहिँ अब स्टोरी चाहिँ के छ मुभीको भन्दाखेरि चाहिँ सानी भन्ने मुभी क्या तपाईँको।
हजुर,
यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ स्टोरी चाहिँ एउटा घरको फ्यामिली, जसको फ्यामिलीमा चाहिँ आमै छैन क्या, आमा बितेको, अब नानीहरू तिनजना, जेठी छोरी, दुईवटा छोरी, जेठी र माइली, एउटा सानो छोरो है। अनि आमा मरेको त्यो स्ट्रेसले, चिन्ताले बाउ खानु थालेको, लापरवाही खानु थालेर तपाईँको के अरे घरको रेखदेख नगर्ने, मात्ने मान्छे कस्तो हुन्छ। अनि ठुलो छोरीले चाहिँ घर परिवार चलाउनु पर्ने तपाईँ क्या। अनि घर परिवार चलाउँदा अब घरमा केही छैन, भाइ बहिनी भाइडङ बुल्डुङ, घरको दुःखले गर्दा चाहिँ सानी चाहिँ बाहिर कमाउनु गएको, बाहिर कमाउनु गयो, तर घरि उसको भाइ बिमारी हुने, उसको घरि बहिनी बिमारी हुने, घरि बाउले मातेर यसो गर्ने, टेन्सन भएर चाहिँ ऊ फर्केर आयो क्या, विदेश बस्न सकेन। अनि जस्तो चाहिँ गाडीबाट झर्छ त्यति बेला चाहिँ गीत सुरु हुनु अरे क्या। अब सानी चाहिँ के हो भने सानी चाहिँ त्यो केटीको नाम चाहिँ सानी हुन्छ। अनि त्यसमा चाहिँ मैले टाइटल लेख्नु, त्यसै कारण मैले लेखेँ कति मिठो यो गाउँको पानी, भुल्नै नसकी फर्किआए सानी भनेर चाहिँ क्या गाउनु त अब
गाउनु सक्नुहुन्न होइन, तर शब्द थाहा छैन भनिदिनुहोस् न। अगमजीले तपाईँहरूलाई शब्द सुनाउँदैछन्। मेलिना गीतै लु।
यो अलिकति गीतै सुनाइदिन्छु नि राम्रो। कति मिठो यो गाउँको पानी, भुल्नै नसकी फर्किआए सानी भन्ने गीत छ तपाईँको। यो चाहिँ मेलिना राईले गाएको, जस्तो बसबाट झऱ्यो है, त्यहाँदेखिको चाहिँ ऊ जब घरको अब गाउँको है तपाईँको खुसियालीमा त्यसले चाहिँ त्यो घर पुगिन्जेलसम्मको चाहिँ गीत यो।
हजुर, गीत है
अनि यो चाहिँ मेलिना राईले गाएको छ। हाम्रो विशाल सरले चाहिँ सङ्गीत गर्नुभएको, शब्द चाहिँ मेरो हो। अनि हाम्रो यकुब दाजुले चाहिँ तपाईँको यो एरेन्ज गर्नुभएको। यो चाहिँ रेकर्डिङ पर्पल स्टुडियो काठमाडौँमा भएको तपाईँको।
काठमाडौँ।
याकुब राई भनेको अब काठमाडौँमै बस्नुहुन्छ है, उहाँ त वरिष्ठ सङ्गीतकार गोरुबथानकै हुनुहुन्छ, अब काठमाडौँमै बस्नुहुन्छ। म उहाँसँग भेट भएको है, उहाँ एकदम वरिष्ठ सङ्गीतकार। अब मैले त्यही कुराकानी अगम चामलिङले लेखेको गीत चाहिँ मेलिना राईले गाएको भन्दा अब पहिलोपल्ट अचम्म मान्नु, अचम्म नमान्नु, मल्टी ट्यालेन्टेड बहुप्रतिभाशाली अगम राई समय उहाँले यति डरलाग्दो निकाल्नुहुन्छ यो कल्पनादेखि बाहिर।
अरू पनि हजुर सिकाले हजुर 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 हजुर
शिखाले सुन्नुहोस् न, शिखाले भर्खर सुटिङ सकिएको छ। यसभन्दा अगाडिको हप्ता म सिखाइ राईसँग मैले अन्तर्वार्ता लिँदा त्यो गीत पनि उहाँले गाएको थियो। सुटिङ सकियो, कस्तो आउँछ होला यो भिजुअल
हजुर। अब हेर्नुहोस्, यो डाइरेक्सन क्षेत्रमा त अब मलाई त्यति साह्रो आइडिया छैन होइन, तर यो गीत पनि मैले दामी नै लेखेको छु तपाईँको, मलाई मन परेको गीत क्या यो सिकाले। यो यसको म वर्डिङ भनेको अलिकति हजुर।
भनिदिनुहोस् एकदम।
यो मलाई मन परेको गीत यो एउटा क्या तपाईँको, यो पनि बहुत दुःखसँगले गाइयो नि, यो माने रेकर्डिङ गरेँ क्या दार्जिलिङ गएर।
हजुर,
यसको चाहिँ तपाईँको यो हाम्रो यो सबै कुरो भयो, यो पनि तपाईँको धेरै अगाडि हाम्रो रेकर्डिङ भएको, तर हाम्रो प्रणय साथीले चाहिँ है म गर्छु म गर्छु भन्नु थाल्यो त भयो त।
हामीलाई आपद विपद सङ्कट नमस्ते गोरुबथान च्यानल भर्खर निस्किन तपाईँहरूले अलिअलि त्यसको भाग दिनुभएको थियो नि है।
हजुर हजुर हजुर। यो गीत म तपाईँ दर्शकहरूलाई सुनाएँ ल।
ओके,
यो गीत चाहिँ यस्तो छ, मैले यो मनलाई मनले ढुकढुकी है, ढुकढुकीले तिमीलाई रोज्यो, अझै आऊ नजिक तिमी, यो आँखाले तिमीलाई खोज्यो। यो चाहिँ अब पहिलो, यहाँ अन्तरा यस्तो छ, बर्खायामको भेल होइन, हिउँदोको नदी भई बगिदेऊ, हरपल तिमी टाढा होइन, सधैँ मेरो नजिक भई बसिदेऊ है, बेखबर भई हराइ नदेऊ, हुलाकीको सन्देश भई आइदेऊ, म त तिम्रै हुँ तिम्रै, तिमी मेरो जीवनमा छाइदेऊ। यो तपाईँको के अरे, मैले यो मनलाई मनले ढुकढुकी ढुकढुकीले तिमीलाई रोज्यो, अझै आऊ नजिक तिमी, यो आँखाले तिमीलाई खोज्यो भन्ने गीत छ यो तपाईँको।
धन्यवाद।
हामी त सिङ्गर होइन हो, तर पनि अब अलिकति लय चाहिँ यस्तै छ।
होइन, गीतकार त हो नि त। अगम राई एकता समाज मायालु बस्तीको सभापति मात्रै होइन, उहाँ थुप्रै उहाँहरूको चर्चको विभिन्न पोस्ट र अन्य ब्लेड आज मैले सुने उहाँहरूको ग्रुप है।
हजुर
अब विशाल सर है, लेलिन राई, अगम र डम्बर सर, उहाँहरूको ब्लेडको ग्रुप पनि रहेछ।
हजुर।
यो उहाँले सुनाउनु भयो। र यहाँ अनिल भाइ लेख्छ, गोरुबथानको हर्क साम्पाङ ज्यूलाई सलाम छ है, नाममै दाम छ, नाममै दम छ एकता समाज। अनिललाई के भन्न चाहनुहुन्छ?
ल अनि
अनिल भाइ सायद हुनुहुन्छ होला, हामी चिन्छौँ अनिल भाइ कोही होला, त्यस्तो मैले क्लियर फोटो देखिनँ, र जो पनि भयो ठिकै छ।
कुन चाहिँ भन्नुभयो?
यो अनिल,
ए अनिल है, मैले खास ठिक ए हाम्रो मिस लेखेको भाइ, ठिक छ ठिक छ भाइ, एकदमै धन्यवाद तपाईँलाई, सेल्युट छ है, तपाईँ पनि राम्रो काम गर्नु, सायद डिस्क बनाउनुहुन्छ है भाइ जस्तो लाग्यो मलाई, भाइ मिस लेखेको जस्तो लाग्यो।
अनिल भाइ कोही होला, अब चिन्छौँ।
ल तपाईँलाई पनि धन्यवाद धेरै धेरै हृदयबाट एकदमै है।
प्रभा राई लेख्नुहुन्छ, दोस्रो हर्क साम्पाङ मैले देखेको।
प्रभा साथी के कमी छ, मसँग पढेको हो नि त, उहाँ पनि यस्तो है ट्यालेन्टेड हुनुहुन्छ नि, जेमा पनि फरवर्ड है।
हजुर,
अहिले यो तपाईँको यो टेली श्रृङ्खला है, एकदम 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 तपाईँ पनि दामी हो एकदमै।
अहिले मुभी टेली श्रृङ्खला आमाको पार्ट एकदम राम्रो।
लु तपाईँले पनि अब त्यो टारमा सुरु गर्नुपर्छ
होइन, मैले उहाँसँग अन्तर्वार्ता लिन्छु भनेको मान्नु भएन, सोझै भन्दैछु।
होइन होइन भन्नुपर्छ आफ्नो
तर के भयो अब, मेरो त बहिनी तपाईँको साथी, भनिदिनुहोस् लाइभमा।
होइन। हाम्रोमा चाहिँ के छ भन्नुहोस् त, अब म उहिले कुरा गर्छु तपाईँको, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मान्छे जस्तो जडीबुटी जाने चाहिँ कोही पनि थिएन अरे क्या, बुझ्नुभयो।
हजुर
तर दबाई बनाएर आमा यो के हो भने नाम भन्नु हुँदैन, दबाई लाग्दैन भन्थ्यो अरे क्या, नभनेर नभनेर अहिले जिरोमा आयो।
हजुर हजुर,
तर म चाहिँ भन्छु आफ्नो भएको कलालाई चाहिँ निकाल, एटलिस्ट केही नगर्नु मान्छे मोटिभेट हुन्छ नि त, भोलिको दिनमा गर्छ नि त होइन।
होइन होइन, एकदम राम्रो। उहाँको जुन आमाको पार्ट छ र अन्य उहाँहरू गर्नुहुन्छ नि, एकदम सोसियल वर्कर प्रभा राईज्यू।
हजुर एकदम एकदम
मैले तपाईँलाई अन्तर्वार्ता लिन्छु भने त मान्नु भएन, मैले लाइभमा भनेको म मनमा लुकाउँदिनँ। सायद मान्नुभयो भने म तपाईँलाई भोलि फोन गर्छु, नभए भरै मान्नुभयो भने अर्को हप्ता पक्का प्रभा राईसँग हामी लिनेछौँ। अगमजीको साथी मेरो बहिनी सञ्जय वाजी सुब्बा दुई हात जोडेर नमस्ते गर्नुभएको छ, धन्यवाद।
लु तपाईँलाई एकदमै नमस्कार है।
के भन्न चाहन्छ?
एकता समाज मायालु बस्तीका सभापति अगम राईसँग हामी 1 घन्टा 19 मिनटदेखि माथि कुराकानी गरिसकेको छ। रमाइलो भइरहेको छ। अब धेरैले हेरिराख्नु भएको छ, तपाईँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज दशौँ प्रस्तुति तपाईँसँग छौँ।
हजुर
यसभन्दा अगाडि हामीले गीत विषय लिएर मात्रै कुराकानी गरेको थियौँ, तर अन्य विषय आज हामीले यसरी तपाईँसँग कुराकानी गरिरहेको छौँ।
हजुर,
विशेष सुन्नुहोस् न, तपाईँको आवाज हाम्रो प्रस्तुति कार्यक्रम मन परायो, मान्छेले मन पराउनु पर्दो रहेछ नि त।
मन पराउनुपर्छ नि, मन पराउनुपर्छ नि।
अब मलाई फोन आउँछ क्या, अन्तर्वार्ता लिनुपर्छ यस्तो हुन्छ भनेर।
हजुर
अब तपाईँलाई थाहा छ मेरो घरमा त स्टुडियो सिस्टुडियो केही छैन है।
हजुर हजुर
दशौँ प्रस्तुतिसम्म कोही रेकर्डेड लाइभ गऱ्यौँ, कसैको तपाईँकोमा त वाइफाई छ, नेटवर्कले त्यस्तो साथ दिँदैन है।
हजुर
तर पनि तपाईँको आवाज हाम्रो प्रस्तुति कार्यक्रम चाहिँ मन पर्यो भनेर मलाई सपोर्ट गर्नुभएको छ क्या।
हजुर
उहाँहरूको नाम म पढेर सुनाउँदैछु।
हजुर
अरुण बुङछेन राई हुनुहुन्छ, गोरुबथान टार।
हजुर
उहाँले मलाई सपोर्ट गर्छ, काका तपाईँको एकदमै कार्यक्रम मन पर्यो, कसरी यत्रो एरेन्ज गर्नु हुँदैछ, म अलिकति सपोर्ट गर्छु भनेर उहाँले मलाई सपोर्ट गर्नुभएको छ।
हजुर
म एकदमै उहाँलाई धन्यवाद दिन।
हजुर
भगत राई आले गाडी कुदाउनुहुन्छ है, उहाँको व्यवसाय नै गाडी हो, तर पनि उहाँले मलाई गाडी नै दिएर धेरैवटा ठाउँमा लानुभएको छ, किनभने उहाँको सोच हो नि त।
हजुर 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 हजुर, एकदम एकदम एकदम,
उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र सजीव अधिकारी आले टु लाइभली इनको जुन प्रोप्राइटर हुनुहुन्छ, तिनजनाले अहिलेसम्म दशौँ प्रस्तुतिसम्म मलाई सपोर्ट गर्नुभएको छ।
हजुर हजुर।
मलाई भनेको नमस्ते गोरुबथान च्यानललाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र कसैले पनि सपोर्ट र स्पोन्सर्ड यो तपाईँको आवाज हाम्रो प्रस्तुतिलाई गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई सोझै भन्छु, किनभने हामी
त्यसमा त म एक्लै, म एक पनि थपिन्छु आज तपाईँसँग।
धन्यवाद अगमजी हुनुहुन्छ, उहाँलाई एकदम म धन्यवाद दिन चाहन्छु। उहाँ थपिन्छु भन्नुभएको छ, एकदमै म उहाँ अगमजी धन्यवाद है।
एकदम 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 एकदम।
उत्तम प्रधान, प्रणेश थापा, हृदय राई र हामी चारजना छौँ। तपाईँलाई एकदमै म धन्यवाद दिन चाहन्छु।
होइन त यस्तो कुरा तपाईँको अब यो चाहिँ के भन्छ, तपाईँहरू अब एउटा सोसियल मिडिया क्षेत्र भन्छ कि अहिलेको चाहिँ यो तागत छिट्टो मान्छेलाई अगाडि बढाउने भन्ने कुरो नि यही हो क्या, बुझ्नुभयो? तपाईँहरूले जुन गर्नुहुँदैछ तपाईँ सँगसँगै हाम्रो अब हाम्रो वेब 24 होइन, हेलो वेब 24 होइन, होइन तपाईँको हाम्रो के अरे अब के हो तपाईँ खबर गोरुबथान, स्वतन्त्र खबर होइन, तपाईँहरू अब अन्त डाउन हिल 5टा टोलीहरू छ।
हेलो वेब 24 लेलिन होइन, लेलिन भाइलाई भन्छ एकदमै दुःख गरिराख्नु भएको छ। खबर गोरुबथान, स्वतन्त्र खबर, हजुर डाउनहिल,
यो त तपाईँ गोरुबथानको लागि हो नि त। हाम्रो मान्छेहरूले चाहिँ बुझ्नुपर्ने हो क्या, होइन तपाईँले लाखौँ लाख दिएर गर्नुपर्ने, तपाईँकोमा जति क्षमता छ गर्नुहोस्, भरसक भयो भने तपाईँले पहल गर्नुहोस्। तपाईँकोमा एउटा सानो स्टुडियो भयो भने तपाईँलाई खर्च कम्ती हो। यसरी अब स्टुडियोमा गऱ्यो भने त धेरै सुविधा हो नि त, मान्छे जान्छ टक्कै जान्छ गरेर आउँछ होइन, सिस्टमेटिकली नै हुन्छ होइन।
हजुर
अब यत्रो अब बोकेर हिँड्नु परेन, अब यो झऱ्यो भने फुट्ने कुरोहरू हुन्छ, केहरू हुन्छ होइन।
हजुर हजुर।
स्टुडियोमा त जो इन्टरभ्यू दिन्छ त्यो मान्छे जान्छ नि होइन। जस्तै हाम्रो अहिले हेलो वेब 24ले गर्दैछ होइन। अनि सबै कुरो पोसिबल छ। गोरुबथानमा मान्छेको कमी छैन, तर तपाईँले पहल चाहिँ तपाईँले गर्नु पर्यो
होइन, मैले यो कार्यक्रम कसैले सपोर्ट गरोस् भनेर पनि भनेको होइन है, शुभारम्भ गरेको थिएँ।
होइन त्यो।
अब सपोर्ट जसमा तपाईँ, अब तपाईँहरू जस्तो दुई चारजना आयो भने म सानो स्टुडियो चलाउन सक्छु नि त, किनभनेदेखि त्यसमा सामग्री चाहिन्छ नि त है।
हजुर एकदम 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 एकदम
तपाईँकोमा त परिपूर्ण छ है, एकदम उज्यालो है, रमाइलो भइरहेको छ।
होइन। यस्तो हो कि तपाईँको हेर्नुहोस्, मान्छे चाहिँ यस्तो हो, समग्रलाई लिएरै बाँचेको चाहिँ राम्रो हो क्या, एक्लै नभएर क्या। म चाहिँ हाँसिराख्नु, तपाईँ रोइराख्नु मजा आउँदैन नि, त्यो देख्दैन क्या। हाँस्ने जग्गामा हाँसिदिनुपर्छ, रुने जग्गामा रोइदिनुपर्छ। जीवन चाहिँ त्यही नै हो क्या। तब चाहिँ मजाको एउटा क्रिएसन हुन्छ तपाईँको, बुझ्नुभयो? कसैको जिन्दगी चाहिँ ओखाइ पोखाइ, कसैको जिन्दगी चाहिँ है पीडाले दर्दनाक भरिरहेको। मलाई चाहिँ त्यो खालको मन पर्दैन साथी। मेरोबाट म जहाँ पनि जे हुन्छ म सबलाई सपोर्ट गर्नु।
होइन होइन अगमजी, अब तपाईँलाई भनौँ, शिखाजीको अन्तर्वार्ताले थुप्देनजीसँगको जुन विमोचन कार्यक्रममा हामी तपाईँलाई जुन कार्ड निम्तो दिनु आएको थियौँ, जस्तो कार्ड दियो तपाईँले सघाउनु पर्छ भनेर लिफामा लाएर दिनुभयो। हामीले हेर्ने कुरो त होइनन्, तपाईँको त्यो सोच हो नि त, अरूले दिएनन् भनेर पनि होइन नि, त्यो तपाईँको सोच हो।
हजुर हजुर, होइन सोच बनाउनुपर्छ। म पछाडि गएर मैले फ्याक्ट कुरो सोधेँ हाम्रो ललित दाजुलाई, इन्भेस्टमेन्ट छ नि त। हामीले चाहिँ एक्चुअली चाहिँ होइन, ललित दाजुले पनि सिकाएको निम्ति गरेको, मैले पनि सिकाएको निम्ति जोडतोड गरिरहेको छु।
अब इन्भेस्टमेन्ट त हजुर
सिकाएको निम्ति मैले अब त्यो अस्ति पनि हाम्रो के अरे नेपालको तपाईँको सिङ्गर हो त्यो उसँग म बात एसडी योगीसँग बात गरेँ होइन, तपाईँको के अरे एउटा गीत चाहिँ लु सिका म तिमीलाई होइन दादा म पनि के हाम्रो गाउँको बहिनी हो नि त, उसको पेसै बिचरा त्यो हो क्या है।
रुकुम एकवटा के भन्ने गाउँ, तपाईँले मैले शिखाजीले मलाई भन्दै थियो,
कोही फक्रिनु जाँदैछ भने पानी हालौँ न भन्ने कुरा चाहिँ मेरो हो नि त होइन। तर हेट यसलाई मैले दिएर है यो मेरो गीतले भरै यसलाई हेल्प गरेर भरे ठुलो भयो भने त्यो सोच छ क्या। अब तपाईँ फक्रिनु चाहँदैछ, एउटा स्टुडियोको कुरा गर्नुहुँदैछ, किन म डल्लै स्टुडियो बनाउने होइन नि त, तर गोरुबथानले चाह्यो भने सक्छ नि त होइन। किन मैले एउटा लाइट किनिदिउँ न, अर्कोले एउटा स्ट्यान्ड किनिदियोस् न, अर्कोले एउटा पार्टिसनको कुरा इम्पोसिबल छ। तर इम्पोसिबल चाहिँ कहाँ छ भन्नुहोस् त, यहाँ छ नि त इम्पोसिबल चाहिँ क्या, त्यो हो फरक चाहिँ, बुझ्नुभयो।
धन्यवाद अगमजी, तपाईँले सपोर्ट गर्छु भन्नुभएको छ। हामी सम्पूर्ण नमस्ते गोरुबथान परिवार
मैले मात्रै होइन, इन्टायर गोरुबथानले गर्नुपर्छ। र त्यति मात्र होइन, तपाईँको नमस्ते गोरुबथान च्यानल जसले हेर्नुहोस् त, अहिले अनलाइनको जमाना, किन तपाईँ 50 रुपियाँ पठाइदिनुहोस् न, भइगयो त अन्त होइन। आज दार्जिलिङ डिस्ट्रिक्टभरि कति मान्छे छ तपाईँको, 9-10 लाख 14 लाख मान्छे छ, बुझ्नुभयो। अनि सबैले एक एक रुपियाँ दियोस् त 14 लाख हुन्छ हौ। त्यो बाटामा तपाईँको बाटाको त्यो प्राइस हुन्छ नि, बाटामा लेखेको क्या तपाईँको 599 होइन, तपाईँको के अरे 349। अब तपाईँले 349 रुपियाँको बाटाको चप्ली किन्छ होइन, यता 1 रुपियाँ तपाईँले फरक माग्छ, 350 फरक माग्दैन होइन, त्यसको तर
फर्काउँदैन। अब रिचार्जै सोच्नुहोस् न, 349को रिचार्ज 350 लिन्छ, फर्काउँदैन।
फर्काउँदैन। अनि 1 करोड मान्छेको अब रिचार्ज गर्दा अल ओभर उयसमा हो नि त, इन्डियामा हो नि त होइन, 145 करोड जनता होइन, त्यो त भोटमा नाम हुनेहरू मात्रै होला होइन, अरू नानीहरू सबले त मोबाइल खेलाउँछ। अनि 145 करोड त त्यसै पनि आइहाल्यो त अन्त। एक थुकी सुखी हजार थुकी नदी भन्छ नि, हजार थुकौँ त हाम्रो योगेश सदीको स्टुडियो त्यसै बनिहाल्छ होइन।
धन्यवाद अगमजी है, एकदमै जतिले पनि हेर्नु हुँदैछ अगमजीको जोस जाँगर, उहाँले हामीलाई सपोर्ट गर्छु भन्नुभएको छ, फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि यस कार्यक्रमको निम्ति तपाईँको आवाज हाम्रो प्रस्तुतिको निम्ति तपाईँहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले सपोर्ट गर्न सक्नुहुनेछ। मलाई पर्सनल कल न ग्रुपमा कसैको पनि नम्बर छ भने तपाईँहरूले कल गरेर सपोर्ट गर्न। यहाँ विनोद निरौलाजी लेख्नुहुँदैछ, समाजको नाम नै एकता, त्यस्तै राम्रो कार्य गर्ने साथी अगमज्यू। अगम साम्पाङ भन्दा कसो होला? पक्का हो, बुढाबुढीले भनेको त्यो दबाईको नाम भन्नु हुँदैन भन्दा अहिले जडीबुटीको ज्ञान हराएर गएको। के भन्नुहुन्छ विनोदजीलाई?
एकदमै हाम्रो विनोद सर हुनुहुन्छ है, हाम्रो एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ उहाँ, समबिङको है उहाँ सर।
सामे बिउ।
तर हाम्रो चिया चाहिँ सकिरहेको छ है, मिठो चिया खुवाउनु भएको थियो, हामी गएका थियौँ होइन।
हजुर
एकदमै उहाँ पनि एकदम जोसिलो मान्छे हुनुहुन्छ, पोजिटिभ भाइब्स भएको मान्छे होइन।
हजुर,
जहिले पनि बात गर्दाखेरि एकदमै म त उहाँलाई एउटा एसिस्टेन्ट म्यानेजर भएको कारणले सर भनेर सम्बोधन गर्छु होइन।
म भाइ भन्छु, एकदम मेरो आत्मीय भाइ।
अन्त पहिलोपल्ट हामी गएका थियौँ माथि उहाँको मजाको जग्गा, समबिङ कस्तो छ भन्नुहोस् त होइन।
सामे बिउ त्यसो रमाइलो।
अहिले हिजो अस्ति झन् तपाईँको त्यो चेरी क्या फुलेको टाइममा जानु सक् हाम्रो डाइरेक्टर सरै मान्नु भएन, मैले एकपल्ट हेरेको तपाईँको एकदमै।
मैले सुटिङ लानु भएन उका सफा भन्नुभएको।
त्यहाँदेखिको तपाईँको सर तपाईँ पनि एकदमै राम्रो हुनुहुन्छ है, तर चिया चाहिँ पिउनुपर्छ होला, त्यति चाहिँ निवेदन चढाएँ मैले तपाईँलाई।
विनोद निरौलाजी मेरो प्यारो भाइ है, एकदमै तपाईँको सोच राम्रो है। समय आउँछ तपाईँहरूसँग हामी पुग्छौँ। कोही पनि छ हामीलाई सपोर्ट गर्ने भने सपोर्ट पनि गर्नु सक्नुहुन्छ र कोही त्यस्ता छन् भने उहाँहरूको हामी अन्तर्वार्ता पनि लिन सक्छौँ। हामी 1 घन्टा 28 मिनट, झन्डै 1.5 घन्टा, कति समय बितेको चालै पाइएन, झन्डै 1.5 घन्टा हुन आँट्यो।
हजुर
तपाईँको व्यस्त समयले हामी 51 मिनट तक्निकीको कारणले तल र माथि गर्दा यताउति यताउति गर्दा गयो, वाइफाईको अलिकति प्रब्लम भयो, क्षमा चाहन्छु।
हजुर हजुर हजुर,
अहिलेसम्म जतिले पनि हेरिराख्नु भएको छ तपाईँहरूलाई म एकदमै अन्तर हृदयबाट नमस्ते गोरुबथान च्यानलको पक्षबाट म धन्यवाद दिन चाहन्छु। र यहाँ बिन्द्या कटवाल जो सामसिङको हुनुहुन्छ उहाँले नमस्ते गर्नुहुँदैछ, के भन्छ बिन्द्या?
नमस्ते नमस्ते बहिनी होला, एकदमै नमस्ते तपाईँलाई पनि है।
बहिनी बिन्द्या कटवालजी तपाईँलाई पनि मेरो चिन्छ।
सायद सामसिङले प्रायः चिन्छ किनभने म मेटली थानामा थिएँ नि त, हो त्यतातिर त घुमिरहेको हाम्रो सुजन दाजुहरूसँग।
हाम्रो कमलगिरीज्यूको घर।
हजुर एकदम उहाँले चिन्नुहुन्छ मलाई
बिन्द्याजी तपाईँलाई पनि म एकदम धन्यवाद। बिन्द्या कटवाल भने चाहिँ एकदम मेरो पर्सनल रूपमा चिन्ने बहिनी, तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
तपाईँले सबै कार्यक्रम हेर्नुहुन्छ र सबै भ्युवर्सहरूले हेर्नुहुन्छ। विनोद निरौलाजी चिया पाउनु हुनेछ अवश्य नै भन्नुहुँदैछ।
मैले लाइभमै भन्दै सर तपाईँलाई, ल मन हाँसी मजा।
मलाई पनि दिनु पऱ्यो है विनोदजी, चेपेर अगमजीलाई मात्रै दिनु भएन, तपाईँले मलाई पनि दिनु पऱ्यो। हामी खुल्ला मान्छे, तपाईँ एउटा ठुलो पोस्टमा हुनुहुन्छ, उहाँले सर मेरो भाइ है एउटा ठुलो पोस्टमा हुनुहुन्छ, तपाईँलाई म बधाई दिन चाहन्छु।
हजुर हजुर, एकदमै
किनभने नमस्ते गोरुबथान च्यानल भनेको यस्ता हामी विभिन्न मानिसहरूलाई हामी जमर्को कसेर माथि उठाउने सोच, तपाईँको आवाज हाम्रो प्रस्तुतिको नै, यो हाम्रो प्रस्तुति नै यस्तो हो। र आउँदैछन् अझै सञ्जीव बस्नेत, हाम्रो एकता समाजको प्रेसिडेन्ट अगम राई फुपा हाम्रो गाउँको युथहरूको इन्सपिरेसन हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
ल एकदमै हाम्रो सञ्जीव पनि राम्रो मान्छे हो एकदम। सञ्जीवले सपोर्ट गर्छ जहिले पनि, म कराउँछु क्या उसलाई क्या, अब मेरो त भदै हो ऊ होइन, यस्तो भएन तर मान्छ क्या ऊ, एकदमै त्यो फलो गर्ने खालको मान्छे छ होइन।
हजुर,
म त बेला बेला रिसाइदिन्छु तर ऊ कहिले रिसाउँदैन, कुल माइन्ड गर्छ एकदमै।
रिसाउँदैन।
होइन म कराइदिन्छु त, तिमी यस्तो उस्तो भनेर
होइन होइन, सुन्नुहोस् न, कराउनु भनेको त रिसाउनुको लागि कराउँदैन नि त।
होइन। कतिजनाले मान्छे नेगेटिभ लिन्छ नि तपाईँको होइन, साला मेरो भात खान्छ यसले किन कराउँछ भन्ने हुन्छ नि, तर ऊ पोजिटिभ भाइब्सको मान्छे, उसले चाहिँ त्यसलाई संशोधन गर्छ क्या, मेरै लागि हो भन्छ क्या। कराइरहेको हुन्छु तर म फुपा भन्दै बोलिरहेको हुन्छु क्या मजाले।
मैले एक दुईजनालाई कराएँ, मलाई त अनुहारै हेर्नु छोड्यो। मैले त यस्तो होइन, त्यस्तो हुन्छ किन उसै राम्रोको लागि कराउँछु नि।
एकदम एकदम एकदम,
जसमा म घरि प्रणेशलाई भन्छु, घरि हृदयलाई, घरि उत्तम, घरि पवन भान्जा, जसमा प्रदर्शन छ है, अहिले हामीसँग निकेश जोडेको छ, सुरक्षा, हामी एकअर्कामा कराउने होइन भन्छौँ क्या। अब गाली त गर्नु सक्दैन जोडले त, तर पनि भन्दाखेरि रिसाएन भने मलाई बहुतले कराएको हो नि त।
हजुर हजुर
मेरो बाबाले कुटेर कराएर नि म यो लेभलमा आएको अगमजी क्या, यस्तो छ।
हजुर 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 हजुर।
र तपाईँसँग निकै निल थापा मगर, उहाँले नमस्ते गर्नु, एकदम नमस्ते निल।
ए निल भाइ एकदमै ल, एकदमै मेरो प्यारो भाइ हो एकदम है। गाडी चढ्नुपर्छ अहिले अलिक कुदाइ भएको छैन, एकदम दामी मेरो भाइ।
हजुर निलजी, हामी निकै लामो कुराकानी गऱ्यौँ एकता समाज मायालु बस्तीका सभापति अगम राईसँग निकै रमाइलो कुराकानी भइरहेको छ।
हजुर एकदमै,
तपाईँहरूले, मैले भनेको थिएँ, म अस्ति पनि भन्दै थिएँ, शिलङमा थिएँ, मेघालयमा थिएँ, जब 10K followers पुगेपछि म नयाँ एउटा कार्यक्रम शुभारम्भ गर्छु भनेर 10 अगस्तको दिन घोषणा गरेको। त्यस पछाडि धेरै ढिलो भएर यो नयाँ कार्यक्रम तपाईँको आवाज हाम्रो प्रस्तुति यो कार्यक्रम शुभारम्भ गरेको नि त अगमजी, त्यसै गरेको होइन।
हजुर हजुर हजुर,
10K followers भनेको राई कुरा भन्छ कि माङ्का माङ्का च्यानल चलाउनेलाई पुरा गाह्रो हुँदो रहेछ है।
होइन खतरा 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 हो।
अब हामी फेरि नेगेटिभ लाउँदैनौँ, पोजिटिभ मात्रै है।
हजुर हजुर
अब भाइरल हुन एकदमै गाह्रो हुँदो रहेछ।
हजुर,
10,000 पुगेपछि यो तपाईँको आवाज हाम्रो प्रस्तुति कार्यक्रम मैले नाम कस्तो छ?
एकदमै तपाईँको दाम। अब हाम्रो आवाज तपाईँको, अब तपाईँको प्रस्तुति, अब मेरो आवाज पुऱ्याइदिनु भयो त्यहाँसम्म, एकदमै नाम दामी छ होइन।
तपाईँको आवाज हाम्रो प्रस्तुति।
तपाईँको काम पनि त्यस्तै गर्नुहुँदैछ होइन, यत्रो खट्नु हुँदैछ व्यस्ततामा पनि समय निकालेर है। गोरुबथानलाई चाहिँ अब उजागर गर्ने काम भन्यो नि, लुकिरहेको कतिवटा कुरोहरू होइन गोरुबथानमा। तपाईँले यस्तै मान्छेहरूलाई चुन्नुहोस् क्या, कसले गोरुबथानको एउटा भिजन बोकेर होइन। अहिले धेरै भिजन बोके तापनि सबै कुरो कतिजना चाहिँ भिजन बोक्नेहरू कस्तो छ भन्नुहोस् त, आशामा क्या, कमाउने आशामा।
अच्छा, कमाउने
म त्यही भन्छु, कमाउने आशामा चाहिँ भिजन लिएर नआउनुहोस्, त्यो कहिले पनि राम्रो भएर जाँदैन क्या भोलिको दिनमा।
कमाउने आशामा भिजन लिएर नमस्ते गोरुबथान आएको भए यहाँ पुग्थेनौँ, हामी पैसा चाहिँ कमाउँथ्यौँ होइन, डिमान्ड गर्थ्यौँ नि त।
एकदम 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 एकदम,
एउटा न्युज गरेको मलाई भन्छ कति न्युजमा दिन्छौ भनेर, लाइभमा भन्दैछु 100वटा न्युज गरेकोमा 5जनाले पनि हामीलाई त्यस्तो केही सोध्दैन, खाजा तिहार त दिन्छै दिन्छ है।
हजुर
कसैले त अब धन्यवाद पनि दिँदैन अगमजी, सफा भन्छु, धन्यवाद पनि दिँदैन।
त्यो थाहा छ।
रेकर्डेड न्युज छ भने हाम्रो त घर टाढो छ, मेरा एडिटर यहाँ हेर्दैछन् है, अब पवन भान्जा छ र प्रदर्शन छ, युट्युब र पेजमा लगाउनु पऱ्यो भने त त्यसलाई एडिट गर्नु पऱ्यो नि, घरमा नपुगी मेरो न्युज त आएनन् भन्छन् होइन।
हजुर
हामी कहिले पनि डिमान्ड गरेको छैनौँ, एडको लागि पनि हामी डिमान्ड गरेका छैनौँ, हामीले एड गर्दैछौँ। तपाईँले हेर्नु अस्ति सिलगढीमा गएर है, रिपन भाइलाई एकदमै म धन्यवाद दिन चाहन्छु होइन, एड तपाईँले र एउटा न्युज गर्ने मालबजारतिर पनि बोलायो, तर हामीले कहिले पनि डिमान्ड गरेका छैनौँ र हामी यहाँ पुगेका छौँ।
हजुर हजुर।
कमाउनु हो भने नमस्ते गोरुबथान च्यानल यहाँ पुग्दैन होला जस्तो लाग्छ, कस्तो लाग्छ अगमजी?
अब कमाउनु चाहिँ यस्तो हो, तपाईँ पैसा कमाउने कि इतिहास कमाउने, त्यो तपाईँमाथि डिपेन्ड पर्ने कुरो हो। तर एउटा कुरो हो, जसले न्युज गर्न बोलाउँछन्, जहाँ तपाईँ जानुहुन्छ, अरू केही नभए पनि तपाईँ त यहाँबाट कुनै साधन लिएर आउनुभयो नि त होइन, त्यसमा तेलको खर्च छ, यत्रो समय खर्च भयो।
सही सही।
मेरो चाहिँ अब निवेदन छ क्या, यदि न्युज गर्नु कहीँ एटलिस्ट उहाँहरूलाई त्यस्तो खाजा चिया त हुन्छ हुन्छ, सँगै अलिकति भए पनि इन्धनको चाहिँ है व्यवस्था गरिदिनु भयो भने चाहिँ राम्रो हो अलिकति होइन। त्यस्तो आर्थिक सहयोग चाहिँ त्यो चाहिँ बुझेर गर्नुपर्ने हो, किनभने त्यो चाहिँ अब उहाँहरूको समय त बित्यो बित्यो, सँगै आएर यत्रो टाइम बित्यो। अब स्कुटर बाइकमा आउँछ तपाईँको तेल जलाएर, त्यो तेल त तपाईँको अब किन्नै पर्यो। त्यो चाहिँ सबैले बुझिदियो भने चाहिँ अब मेरो पक्षबाट जति पनि हाम्रो अनलाइन न्युज च्यानलहरू छ सबैले यो खालको सपोर्ट गर्यो भने चाहिँ उहाँहरूले चल्नु सुविधा हुन्थ्यो। न तलब छ न तनखा छ होइन, तर गोरुबथानलाई उहाँ पनि गोरुबथानलाई होइन पब्लिस गर्ने क्षेत्रमा त हुनुहुन्छ।
होइन, मैले गोरुबथानलाई राम्रो कुरोमा अगाडि बढाउँ भनेर मैले च्यानल खोलेको नि।
हजुर
जो हामीसँग पहिला खोले उहाँहरू छुटेर गयो, लास्टमा गएर पवन भान्जा र म मात्रै रह्यौँ। हामीले जोडेका उत्तम प्रधान, प्रणेश, हृदय है, राज, प्रियङ्का, अहिले आएर निकेश, सुरक्षा, प्रदर्शन जोडेका छौँ।
हजुर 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 हजुर,
एउटा कुरो भनिदिउँ, जतिजना मसँग जोडिँदैछ फेरि सबैले काम पाएर जाँदैछन्। यो चाहिँ खुसीको कुरो, दुःखको कुरो
त्यो तपाईँ लकी लकी मान्छे, लकी मान्छे एकदम।
होइन। मलाई होइन, जस्तो जोड्यो पवन भान्जाले गोरुबथान हाई स्कुलमा पाइहाले है, राज छेत्री आर्मी गइहाल्यो है, दुईजना हिँड्दैन यहाँ प्रणेश छ, प्राइभेट स्कुलले उठाएर लगिहाल्यो, चारजना भइहाल्यो है।
हजुर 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 हजुर,
सुन्नुहोस् है, प्रशान्त भन्ने भर्खर भर्खर मसँग एकजना भाइ डुल्दै थियो, ऊ पनि कता आर्मीमा भयो अरे, मलाई एकदमै खुसी लाग्यो।
एकदम एकदम राम्रो।
अब मैले गर्दा भन्नु खोजेको होइन, मेरो होइन, अब के भन्नु ल, उत्तम प्रधान जबरजस्ती आज चाहिँ क्यामेरा गर्नु लानुपर्छ भनेर उहाँलाई पनि डक्टरसँग काम गर्नु लागि उहाँ मालबजार सानो सानो भए पनि हामीसँग जोडेकोहरूले यसरी काम गरिरहेका छन्, मलाई एकदमै खुसी लागेको छ।
होइन एकदम।
मैले गर्दा भन्नु चाहेको होइन, किनभने मलाई खुसी लाग्यो मसँग गर्दै गरेको भाइहरूले सानो 3000, 4000, 5000को पनि काम पायो नि त होइन।
हजुर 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 हजुर,
अहिलेसम्म 5जनाले पाएको रहेछ, एकदम जतिले पनि 5जनाले पाएको छ उहाँलाई म 5जना, प्रशान्तसँग 6जना भएछ, बधाई दिन चाहन्छु।
बधाई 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 बधाई,
अब रह्यो प्रदर्शन, निकेश, सुरक्षा पाउँछन् भन्ने आशा गरेको छु।
एकदम एकदम एकदम।
जोड्दै लाँदैछु सानो सानो काम। यहाँ विनोद निरौलाजीले लेख्नुभयो त हुन्छ मेरो प्यारो दादा योगेश राई बाचाना, भविष्यमा सपोर्ट गर्नेछु। धन्यवाद एकदम विनोदजीलाई म धन्यवाद दिन चाहन्छु। निम्रत बाछाना राई मेरै दाजुको छोरी, उहाँले पनि नमस्ते गर्नुहुँदैछ।
हजुर नमस्ते हजुर, तपाईँलाई पनि एकदमै।
एकदम भन्नुपर्दा सायद तपाईँको त बुहारी होला, विद्यमा हाम्रो बिहा उहीँ जस्तो लाग्यो, तर मैले त्यस्तो देखिनँ है, उहीँ जस्तो लाग्यो।
ओ हजुर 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 हजुर, संजोगको मिसेस। ओके,
तर उहाँहरूको घरिघरि म नाम कन्फ्युज हुन्छ, ठुलो परिवार छ नि त, 22-25 घर बाछाना, आमाहरू बुङसेनहरू भएको।
हजुर हजुर। यता हिरा दिदी, हिरा हिरा,
यता हाम्रो भरत दाजुको छोरी यता विद्याङ बिहा, सायद उहीँ जस्तो लाग्यो।
ए हजुर हजुर, ए
म परिवार चिनेन भनेर माइन्ड नगर्नु होला, तपाईँहरू थुप्रो हुनुहुन्छ, तपाईँहरूले मलाई इज्जत गर्नुभएको छ। उहाँका बहिनी नेहा, अघि मैले भन्दै थिएँ नि, अस्ति पिएचडीको लागि ट्राई गर्दैछन्, नेट जिआरएफ भयो भने उहाँले पनि तपाईँको छोरी आज कहाँ लानुभएको थियो अरे एलएलबीको लागि, एलएलबी त्यस्तै उहाँले त्यसको नि उहाँले पास गरेर डम्बर राई, डम्बर सर अब भने एकदम तपाईँको मिल्ने दाजु, मेरो मिल्ने सर, नमस्ते गोरुबथान सर योगेश बाछाना।
हजुर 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 हजुर, एकदम आज एलएलएमको लागि त्यो क्ल्याटको इक्जाम थियो। हजुर ए बल्ल बल्ल
त्यहाँबाट मुनि के लेख्नु भएको छ, अगमको कामलाई सलाम, के भन्नुहुन्छ?
ल एकदम यसले त मेरो सराहना गरिरहेछ। यो अब दाजु, हामी यो दाजु म भाइ हो, तर हाम्रोमा एकदम मित्रता क्या, डम्बर जतिको मित्रता चाहिँ मेरो यो दुनियाँमै छैन क्या।
होइन होइन
यो र म चाहिँ त्यस्तो घनिष्ठता हो होइन। अनि सायद यसको र मेरो बिचमा जे सेयर हुन्छ त्यो चाहिँ वाइफसँग पनि हुँदैन होला क्या, त्यस्तो घनिष्ठता हामी होइन।
होइन होइन, अगमजी डम्बरजी भनेको मसँग पनि काम गर्नुभएको एकदमै राम्रो।
अहिलेसम्म अब जन्मेको थिएँ अहिलेसम्म नभए मान्छेमा ठाडो टु डिसहरू हुन्छ नि, योसँग छिरिक्कै क्या अन्डरस्ट्यान्डिङ, हेभी अन्डरस्ट्यान्डिङ पावर भएको मान्छे हो होइन।
हजुर,
अनि म बरु अलिक रिसा खालको मान्छे क्या, त्यसले गर्दा चाहिँ हाम्रो अब दाजुभाइ भन्दा पनि मित्रता चाहिँ एकदमै दह्रो छ क्या हाम्रो दुईजनाको चाहिँ। ल एकदमै डम्बर, तँलाई पनि एकदमै thank you है, यसो सेयर गर्दै यो लाइभ चाहिँ
उहाँसँग लिन्छु नि अन्तर्वार्ता, मल्टी ट्यालेन्टेड हो, अल्छी छैन डम्बरकोमा।
मल्टिट्यालेन्ट एकदमै एकदम एकदम एकदम
अगम राई डम्बर राईकोमा अल्छी भन्ने ट्याक्कै छैन, छैन।
होइन। यस्तो हो साथी, तपाईँको आदत यस्तो रहेछ हौ। अब कुनै पनि मान्छेले अम्मलहरू खान्छ नि, खैनी सिगरेट बाँडी, त्यो समय भएपछि उसलाई खाउँ खाउँ लाग्छ नि, तर यसै यही आदतलाई चाहिँ काममा बनायो भने नि तपाईँको अब जस्तै मेरो सेड्युल कस्तो छ, बिहान 4:30 उठ्छु, म आधी घन्टा फ्रेस ट्रेस हुन्छु, 5 बजी जान्छु रनिङ, 6:30मा टक्कै आउँछु, चिया बिस्कुट खान्छु, टक्कै नर्सरीमा जान्छु, माथि फुल लाउनु ओर्नु टक्कै 9:30मा छोड्छु, नुहाइधुवाइ गर्छु, खाजा खान्छु, टक्कै ड्युटी गयो होइन। ड्युटीबाट 4 बजी आयो, फातफुत लुगा खोल्यो, फेरि 7 बजीसम्म लाइट बाल्दै काम गऱ्यो। एक खालको मजा, आफूले रोपेको कुरोहरू बढ्दै। हेर्नुहोस्, हामी खोर्सानी किन्दैन, साग किन्दैन, बोडी किन्दैन, हामी आफ्नो अर्ग्यानिक खान्छौँ, स्वस्थ। तपाईँ यस्तो दुःख गर्नुहुँदैछ, पैसा तपाईँकोमा छ नि, तर स्वास्थ्य ठिक भएन भने त्यो जिन्दगी के जिन्दगी?
म पनि आमासँग पुरा म पुरा बेच्छु।
हरिभक्त कटुवालले भने जस्तो क्या तपाईँलाई क्या।
बिहान बिहान क्या तपाईँको बुधबार र म बिहिबार बिहान र आइतबार बेलुका चाहिँ म सौदा पुऱ्याउनु स्कुटीमा जान्छु, गाउँमा छुना हुनुहुन्छ, खान्छु पनि बिक्री पनि गर्छु।
हजुर, यस्तो भरिसक भयो भने नि हामीले आफै रोपौँ। म हरेकलाई सजेस्ट गर्छु क्या, गुवा बगान नलाउनु होइन, लाउनुहोस्, तर कोठेबारी चाहिँ राख्नुहोस् है। तर हाम्रो मान्छेहरूले अहिले यस्तो अवस्था छ कि गुवै मात्रै, गुवाले के गर्यो भन्छ योपालि।
कोठेबारी
अब योपालि गुवाको दाम एकदमै लो छ नि, तपाईँको गुवा बिक्री भएको छैन।
खाडालको गुवा 90 रुपियाँ पोहोर 380 400
अन्त लु भन्नुहोस् त, गुवा नभए भने हुन्छ, तर तपाईँलाई भात सब्जी भएन भने हुन्छ?
हुँदैन।
हुँदैन नि त।
खड्काबहादुर विश्व खुबै उहाँको एकदम सान्दर्भिक लेख्नु होला साथी अनि भाइको भन्नुहुन्छ, सायद पञ्चायतमा काम गर्नुहुन्छ खड्काजी।
ए हजुर हजुर मान्छे,
धन्यवाद एकदमै साथी तपाईँलाई पनि है, एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर एकदमै तपाईँलाई पनि
तपाईँहरूको यहाँ कतिजनाले कमेन्ट डिलिट गर्नुहुँदैछ, सायद उहाँहरूको स्पेलिङ यताउति हुन्छ नि लेख्दै जाँदा, त्यसले गर्दा डिलिट गर्नुहुँदैछ। डिलिट नगर्नुहोस्, जस्तो छ तपाईँहरूको सोचमा राम्रै लेख्नु, हामी बुझ्छौँ, किनभने हिजेले गर्दैन मनले गर्छ होइन।
हामी बुझिहाल्छौँ, बुझ्छौँ एकदम एकदम।
इक्जाम होइन नि त यो त, अगमजीलाई मैले इक्जाम पनि लिएको होइन।
हजुर हजुर, होइन नि,
हामी अन्त अन्ततिर आउँदैछौँ निकै, अब हामी गफ गरे पनि रात कटाउने रहेछ, हाम्रो क्यामेरा स्यामेरा सबै स्विच अफ हुने रहेछ है। अब यहाँ जतिले पनि हेर्नु त हेरिराख्नु भएको छ, यति धेरैले हेरिराख्नु भएको छ। समय कसरी निकाल्नु, तपाईँको ड्युटी खतरा नि त अब, समय तर कसरी निकाल्नुहुन्छ विभिन्न काम गर्नुको निम्ति?
ड्युटी चाहिँ खतरा। हजुर, ड्युटी चाहिँ खतरा। म तपाईँको बेलुका सुत्दा सुत्दा तपाईँको 12 बज्छ मेरो, तर पनि गीत लेख्दैछु क्या, धेरै गीत लेखेको छु।
हजुर हजुर।
फेरि पनि एउटा दुई तिनवटा गीत लेखिसकेको छु तपाईँले, नयाँ गीत क्या। यो चाहिँ अन्त दुईवटा त माथि मेरो अलरेडी तपाईँको उयो कम्पोज पनि भइसक्यो, एउटा लेखेको छु तपाईँको यो हो, यहाँनिर पनि छ हो। मन हो, जहाँ तपाईँको के भन्छ धन हुन्छ त्यहीँ तपाईँको मन हुन्छ अरे क्या। तर तपाईँले धन चाहिँ किन सोच्ने अब होइन? तपाईँले पैसालाई सोच्नु भने तपाईँको मन त्यहीँ हुन्छ होइन? अब तपाईँ त ब्याचलर हुनुहुन्छ है, यसो प्रेम गर्नु भएको छ भने तपाईँको मन त्यहीँ हुन्छ, धन तपाईँको त्यो भयो नि त। कर्मलाई धन सोच्नुभयो भने तपाईँको मन त्यहीँ हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ के हुन्छ भन्नुहोस् त, अब कामपट्टि लाग्यो त जिन्दगीमा धेरै कुरो, अब म राम्रो भनेको चाहिँ होइन है, जिन्दगीमा नराम्रो नराम्रो जग्गा पनि म पुगेर निस्केँ क्या जीवनमा क्या, तर जिन्दगी त्यो होइन रहेछ। म सबैलाई भनिदिन्छु, समय छ फर्किनुहोस्। म नाम भन्दिनँ, हिजो मात्रै मैले एकजना मजाले सम्झाएँ क्या होइन, नराम्रो कुरो खाँदो रहेछ, यस्तो रहेछ होइन, यङ जेनेरेसनको मान्छे होइन। मैले भने अरे आ लट्के आओ, लट्के आओ, समय छ तिम्रोमा। कति वर्ष पुगेको भन्दा 26 वर्ष पुगेको मान्छे अरे हो।
आहा, हामीमा झन्डै आधा
म भन्दिनँ नाम, तर मैले भने क्या, म 46 वर्ष पुगेँ,
होइन, भन्नु हुँदैन, 20 वर्ष सानो, 20 वर्ष अब आधै सानो नि।
20 वर्ष होइन। अब मेरो उमेरमा आउँदा तिमी दामी हुन्छौ नि त होइन। फर्केर आऊ मैले क्या, समय छ, समय छँदै सबै कुरो काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ क्या।
हजुर।
मेरो भनाइ त्यही छ क्या तपाईँलाई, म नै हो सबै कुरो चाहिँ।
सुरज राई नमस्ते योगेश दा नमस्ते, अनि फुफा अगम चामलिङ राई फुफाको इन्टेटिभ अनि भिजनलाई मेरो सधैँ salute, may God bless you.
ल एकदमै मेरो भदै हो सुरज है, हामी नौँ फुपूको छोरा क्या, बेङ्गलोरमा छ है, मेहनत गरेर बिचराले घर स्ल्याब गरेको छ हौ, बहुत मेहनत गर्ने मान्छे।
हजुर सुरज बेङ्गलोरमा हुनुहुन्छ।
आज नोकरी गर्ने मान्छेले घर स्ल्याब गर्नु सकेको छैन, तर सुरजले मायालु बस्तीमा घर स्ल्याब गरेको छ, अब प्राइभेट जब गरेर होइन।
सुरज
अनि उसले चाह्यो गर्नु सक्यो नि त।
इन्सपायर प्राइभेट जब गर्नेको लागि।
ए भन्दैछु त, गभर्मेन्ट जब गर्नेहरूले घर बनाउनु सकेको छैन, बुझ्नुभयो। तर उसले एकदम दामी, मैले गरिदिएँ स्ल्याब यहाँनिर, मैले हेरचाह गरिदिएको छु घरको डिजाइनहरू मैले नै गरिदिएको होइन। तर I'm सक क्या, अब गर्छु बनाउँछु भने कि, तर उसकोमा त्यो क्षमता उसले त्यति गरेको छ क्या। अन्त म भन्छु क्या, उसले गर्नु सक्छ, मैले गर्नु सक्दिनँ, तपाईँले गर्नु सक्दैन भनेपछि तिमी बाटो चेन्ज गर, तिमीले हिँडेको बाटो ठिक छैन।
होइन, हामी घर्रै गयौँ, त्यहाँ बाटो भट्केर ब्याक भएर आएर त अर्को बाटो जानु पऱ्यो नि त। तल्लो बाटो बन्छ भने तपाईँ ऊ बङबुङ पुगेर सुन्यो, तपाईँ फर्केर यताबाट जान्छ, फेरि कि त्यताबाट जान्छ त्यताबाट जाँदैन नि त। त्यो बाटोले तपाईँलाई पुऱ्याउँदैन ठिक। समय छँदै परिवर्तन हो, सबै कुरो ठिक हुन्छ भन्छु म। इफ तपाईँ नेगेटिभली हिँड्नु हुँदैछ भने होइन, नराम्रो बाटोमा जानुहुँदैछ भने ब्याक, अर्को बाटो बनाऊ, अल्टरनेटिभ।
अगमजी, कुरा गर्दैछौँ, निकै लामो भइसकेको छ।
हजुर
तपाईँलाई एउटा कुरा आजै म छलफल गर्छु।
हजुर
कालिम्पोङबाट मेरो एकजना सर आउनुहुँदैछ 15 तारिक, आसिया र कराटे डुकाइकानको एउटा ठुलो प्रोग्राम चिल्ड्रेन्स डे हुँदैछ, सायद त्यसमा तपाईँहरूलाई बोलाउँछन् होला जस्तो लागिरहेछ।
हजुर हजुर हजुर
राकेश बासोर अन्तर्वार्ता उहाँको ल्याउनु पर्ने, मैले अनिल सरहरू हुनुहुन्छ, अगम दाजुकोमा गर्नुपर्छ अन्तर्वार्ता है 15 तारिक।
हजुर एकदम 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 मेरोबाट हुने कुरो त म जहिले पनि राजी भन्दैछु त म।
किनभनेदेखि मैले भने नि मेरो त स्टुडियो छैन, वाइफाई पनि छैन है, अब जसमा एडिटरहरूकोमा छ, म यहाँ गर्छु।
हजुर एकदम हुन्छ हुन्छ एकदम हुन्छ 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 एकदम।
तपाईँलाई मैले
हाम्रो अनिल भाइले नै भन्यो, मेरो आइजी साहबलाई मैले बोलाइदिइरहेको छु 31को होइन।
एकदम तपाईँलाई म धन्यवाद दिन चाहन्छु, किनभने म त्यो अनिलजीको मार्फत अनिलजीले भन्नुभयो कि भएन, तपाईँलाई मेरोबाट धन्यवाद। मैले पनि तपाईँलाई फोन गरेको थिएँ।
ए हजुर भन्नुभएको थियो। हजुर उहाँ 31 आउनुहुन्छ, 31 आउनु।
आउनुहुन्छ कति तारिक आउनुहुन्छ आइजी? सायद 35 वर्ष आसिया र कराटे डेको 35 35 उहाँहरूको त्यो फाउन्डेसन डे विन्टर त्यो जुन एउटा प्रोग्राम हुन्छ, हृदय उतै बस्छन् हाम्रा सहयोगी हृदय भाइ उतै बस्छन्, त्यसमा तपाईँले आइजी बोलाइदिनु भएको छ, एउटा इतिहास हुन्छ।
हजुर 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 इतिहास हुन्छ।
कति तारिक आउनुहुन्छ?
31 आएर उहाँ 2 फर्किनुहुन्छ। मैले बिचरा अनिल भाइले पहिलेदेखि नै चेष्टा गरेर तपाईँले गर्नुभएको होइन, भनिदिनु भनिदिनु भनेर होइन, मैले सरलाई भनिदिएँ, हाम्रो सर आउनु हुँदैछ 31 तारिकको फ्लाइटको टिकट पनि भइसक्यो, आएर चाहिँ उहाँ 2 तारिक चाहिँ ब्याक हुनुहुन्छ।
हजुर, ब्याक हुनुहुन्छ।
हजुर
विनोद निरौलाजी, लु दाजु म बिदा है, शुभरात्रि अगमज्यू।
हुन्छ एकदम।
एकदम
हजुर हजुर सरलाई एकदमै
ठन्डा छ यता, भोलि ड्युटी पनि छ, फेरि भेटौँला भन्नुहुँदैछ।
हुन्छ हुन्छ।
एकदम विनोद निरौलाजी, हामी 1 घन्टा 46 मिनट जतिको
सरकोबाट चिया चाहिँ आशा गरियो।
हामी अब चिया र विभिन्न कुरोको आशा गर्दैछौँ। हामी 1 घन्टा रगम लाइभमा छ।
हजुर
अहिलेसम्म जतिले पनि हेरिराख्नु भएको छ नमस्ते गोरुबथान परिवारको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको आवाज हाम्रो प्रस्तुतिको दशौँ प्रस्तुति एकता समाज मायालु बस्तीका सभापति अगम राई बहुप्रतिभाशालीसँग हामी कुराकानी गर्दैछौँ। मैले भन्दै थिएँ, हामीले माथि लेखेका छौँ, एकता समाज मायालु बस्तीको विषय लिएर मात्रै होइन, अन्य विभिन्न विषय लिएर कुराकानी गर्छौँ भनेर निकै रात भइसकेको छ। सम्पूर्ण सम्पूर्ण भ्युवर्सहरूलाई म धन्यवाद दिन चाहन्छु र विशेष फेरि अगमजीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई यस कार्यक्रमको निम्ति सपोर्ट गर्छु भनेर उहाँले भन्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। र हामी निकै लामो गफ गऱ्यौँ, तपाईँको पनि अब समय लियौँ, व्यस्त समय, राति भए पनि त समय।
हजुर एकदम होइन ठिकै छ।
अगम होइन अगमजी भनेको त लाइट बालेर काम गर्ने मान्छे नि त, आज लाइट बालेर चाहिँ इन्टरभ्यू लिँदैछौँ। अगमजी भनेको चाहिँ गुवाको गोटी रोप्ने, फुल रोप्ने, 12 बजीसम्म बिहान छिटो उठेको तपाईँको झन्डै 2 घन्टा समय हामीले खाइदियौँ, क्षमा चाहन्छौँ।
हजुर हजुर होइन होइन एकदम एकदम एकदम।
अन्तमा च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
र तपाईँहरूले पनि है कुनै कुरो क्रिएटिभ गर्नुहोस् जीवनमा होइन, किनभने तपाईँलाई ईश्वरले वरदान दिएको छ, तर ईश्वरले दिएको वरदान चाहिँ के हो त्यो चाहिँ खोज्नुहोस्। हरेक मान्छे हरेक कुरोमा पर्फेक्ट हुँदैन होइन, तर क्वालिटी चाहिँ सबैकोमा हुन्छ। आफूले आफूलाई कहिले पनि बर्बाद नगर्नुहोस् होइन। मनै हो, मनले चाह्यो भने सबै कुरो गर्नु सक्छ होइन। हामी अर्काको कुरो नसिकौँ, तपाईँकोमा जे छ त्यही नै देखाउँ, खोज्नुहोस्। मान्छेले जब ईश्वरले संसारमा जन्म दिन्छ नि, उसलाई केही न केही दिएर पठाएको हुन्छ अरे क्या। खोज्नु नसक्नु चाहिँ मान्छेको गल्ती अरे, त्यहाँदेखि ऊ नराम्रो बाटोबाट लम्किन्छ अरे क्या। तर प्रतिभा चाहिँ सबैकोमा हुन्छ अरे है। यति भन्यो तपाईँहरू बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि एउटा गीत लास्ट म भनिदिएको, गीत गाउनु होइन, म एउटा लेखेको छु होइन, यो सेकुलर गीत।
एकदम मैले गीत गाउनु लाउँछु भनेर सोधेको थिएँ अब। हजुर होइन, मैले सोच्न
यति यो गीत तपाईँहरू समक्ष राखेर चाहिँ आज तपाईँहरूबाट ओझल हुन चाहन्छु। यो गीत चाहिँ सेकुलर गीत हो होइन, मैले क्रिस्चियन गीतहरू पनि लेखेको छु, 4टा रेकर्डिङ भएको छ। अब समय पाएछ भने पछि फेरि पनि तपाईँहरूसँग भेट गराउँला है।
होइन, हजुर हामी क्रिसमसमा भेट हुन्छौँ होला
एकदम म बोलाउँछु नि तपाईँलाई त निश्चय। अब क्रिसमस त आइसकेको छ, अब हाम्रोमा अहिले सुरु भयो।
होइन, त्यति बेला सुन्छौँ। हजुर, शुभकामना दिन सक्नुहुन्छ?
एकदम लु तपाईँहरूलाई प्री क्रिसमसको एकदमै शुभकामना है। जसरी अब एज अ क्रिस्चियन है, म क्रिस्चियन भएको कारणले गर्दा ख्रिस्टले यो समयमा चाहिँ अब डेट तोकिएको छैन, अन्दाजी जाडोको समयमा चाहिँ येशू ख्रिस्टको जन्म भएको भनेर है, संसारको उद्धार भएको भन्ने कुरोहरू। अनि जसरी नौलो प्रकारले ख्रिस्टले है संसारमा जन्म लियो, तपाईँहरूको जीवनमा कुनै नयाँपना आएको होस्। मेरो यो प्री क्रिसमसको शुभकामना तपाईँहरूलाई दिँदै एउटा गीत म पढ्न लागिरहेको छु। तिमीले माया नगरेको होइन, तिम्रो साथ बस्ने भाग्यै छैन।
वाह
तिमीले माया नगरेको होइन, तिम्रो साथ बस्ने भाग्यै छैन। सधैँ सँगै बस्ने चाहना थियो, समयले तानी मलाई टाढा बनाइदियो। कोपिला पनि फुल बनी झर्छन् रे, माया चिज यस्तै हो अन्त कै सर्छन् रे। बिहानपछि साँझ हुन्छन् रे, यसै गरी पाइलाहरू अघि बढ्छन् रे। तिमीले माया नगरेको होइन। बन्द आँखा हरपल कल्पन्छु म, बन्द आँखा हरपल कल्पन्छु म, हरेक बिहान सम्झी तिमीलाई तडपन्छु म। यसरी नै मनमा नै रमाउँछु म, उसलाई नै तिमी सम्झी जिन्दगी कटाउँछु म। तिमीले माया नगरेको होइन।
वाह, एकदमै मिठो गीत है अगमजी।
धन्यवाद।
आउँदो दिनमा मिठो कसैलाई रेकर्डिङ गाउनु लाउनुहुन्छ?
हजुर हजुर, मैले सोच्दैछु शिखाको भोइस सुट गर्छु यसमा होइन, तर शिखाले भन्छ म चाहिँ योपालि अलिकति डान्सिङ सङ दादा गर्छु नि भनेर भन्दै थियो। त्यसले गर्दाखेरि मैले उसको लागि फेरि एउटा अर्को गीत लेखिरहेको छु होइन। त्यसले गर्दा एसडी योगीसँग चाहिँ बिचरा अब गरेर चाहिँ एकपल्ट उसलाई हाइलाइटमा ल्याउनु सक्यो भने चाहिँ राम्रो हुन्छ कि। एउटा छोरीको है क्रिस्चियन गीत पनि गाउँछु भनेर गाउँछु अरे क्या, अनि एउटा क्रिस्चियन भजन पनि रेकर्डिङ गराइदिउँ भनेर सोचिरहेको छु।
गाउँछ नि, गाउनेले सबै गाउनु पर्यो।
मेरो उहाँलाई सहयोग हो होइन। म बाँचेँ, तपाईँ मात्रै बाँचेर सबै कुरो सबै संसारै निमित्त छन्, तपाईँको तारिफ कसले गर्ने? कसैलाई पनि अरूले पनि बचाएर बाँच्नु चाहिँ क्या मजाको जिन्दगी हो क्या। यही भन्छु हामी सबै मिलौँ, बाँचौँ, एकअर्काको सहयोग गरौँ होइन। खुट्टा तान्नुमा होइन, काँध लाउनुमा चाहिँ बल गरौँ। त्यही मेरोबाट सन्देश छ तपाईँहरूलाई है। गाउँ बनाउनुहोस्, परिवार बनाउनुहोस्, सबैलाई एकनासले हेर्नुहोस् होइन। कुकृतिबाट टाढा रहनुहोस्। यदि तपाईँहरू कुबाटोमा हुनुहुन्छ भने तपाईँ फर्किनुहोस्। अहिलेसम्म पनि तपाईँहरूसँग के छ, समय छ। यति भन्दै आज चाहिँ मेरोमा भएको शब्द यति नै छ। योगेशजीलाई एकदमै धन्यवाद है। अनि योगेशजीलाई चाहिँ तपाईँहरू सबैले सपोर्ट गरिदिनुहोस् है। उहाँ एउटा गोरुबथानलाई है, लुकेको गोरुबथानलाई उज्यालोमा ल्याउने एउटा उहाँ एउटा त्यसको मालिक हुनुहुन्छ है। त्यस कारणले गर्दा तपाईँ हाम्रो साथ र सहयोगको उहाँलाई एकदमै जरुरी छ।
धन्यवाद एकदम।
यति नै म तपाईँहरू माझमा राख्न चाहन्छु।
आजको हाम्रो पाहुना दशौँ प्रस्तुतिमा हाम्रो अगम चामलिङजीसँग निकै लामो कुराकानी गऱ्यौँ, 1 घन्टा झन्डै 2 घन्टा हुन आँट्यो। तपाईँलाई पनि म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर एकदमै।
11औँ प्रस्तुतिमा सायद तपाईँले फोन गरिदिनुहोस् प्रभाजीलाई, मैले अस्ति भने म पनि हुन्छु,
ए हुन्छ हुन्छ, मेरो साथी हो होइन, उहाँ त झन् फ्रेममा खेल्ने मान्छे हो नि त।
मैले भनेको थिएँ सक्दैन,
हामी खेल्नु सक्छौँ सक्दैनौँ नि, उहाँ त आरामसे इन्टरभ्यू दिनु सक्नुपर्ने हो।
किनभने 11औँ 12औँ प्रस्तुतिमा तपाईँको आउनु हुँदैछ राकेश बासुर सर, त्यहाँबाट 13औँ प्रस्तुतिमा सिंह जसमा कराटेका गुरु दिपक भुजेल सर उहाँहरू आउनु हुँदैछ।
ए हजुर हजुर, ए हजुर,
यो जुन अर्को पालिकोमा थुप्रैले भने त, तर प्रभा राईलाई मैले लिन्छु भनेर सोचेको छु र तपाईँले पनि फोन गर्नुहोस्, हामी सोझै उहाँसँग कुराकानी गर्नेछौँ।
ए एकदम एकदम म फोन गर्छु, एकदम एकदम।
र तपाईँलाई एकदमै धन्यवाद अगमजी, र अहिलेसम्म जतिले पनि हेर्नुभयो राम्रो राम्रो प्रतिक्रिया दिनुभयो, यसको निम्ति मुरी मुरी धन्यवाद। तपाईँहरूले लाइक त गर्नुभएको छ, फलो पनि गर्नुभएछ, फलो गर्नुभएको छैन फलो पनि गरिदिनुहोस् र युट्युब पनि हाम्रो च्यानल छ, सब्सक्राइब गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यति रातिसम्म हाम्रो तपाईँको आवाज हाम्रो प्रस्तुतिको दशौँ प्रस्तुति हेरिदिनु भएका सम्पूर्ण भ्युवर्सहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेलाई भने म योगेश राई बासना, उत्तम प्रधान, प्रणेश थापा, हृदय राई र यहाँ मेरा अतिथि अगम राई बिदा लिन चाहन्छौँ। एकदमै धन्यवाद।
नमस्ते।